हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम।
हरे कृष्ण।
हरे कृष्ण, दण्डवत प्रणाम।
प्रभुजी, भक्तहरू जोइन गर्दै हुनुहुन्छ, क्लास सुरु गर्दै गर्दा हुन्छ होला प्रभुजी।
ल हस् त आज हामीहरू जम्मा भएका छौँ। हजुर सबैजनालाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। सबै भक्तवृन्दहरूलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। आजको यस हामीहरूको विशेष सत्सङ्ग कार्यक्रममा हामीहरूले आजको दिनमा भगवानका केही महान भक्तहरूको बारेमा चरित्रहरूको श्रवण गर्ने प्रयास विगत केही समयदेखि गरिरहेका छौँ। भगवानका महान भक्तहरूको बारेमा जब हामीले श्रवण गर्दछौँ, भगवानका महान भक्तहरूको बारेमा जब हामीले सुन्दछौँ, तब वास्तवमा हामीहरूलाई भक्तिको बारेमा जानकारी हुन्छ। भक्तहरूले आफ्नो जीवनमा कसरी भक्तिको आस्वादन गर्नुभएको छ त, भक्तहरूले भक्ति गरेर कति उन्नत अवस्थासम्म आफूलाई पुर्याउनु भएको छ, यो कुरालाई जानिसकेपछि हामीहरूको हृदयमा पनि त्यो अवस्थालाई, भक्तिको त्यो उन्नत अवस्थालाई प्राप्त गर्ने एउटा लोभ उत्पन्न हुन सुरु गर्दछ। लोभ आउँछ र यही लोभ नै भक्ति जीवनमा प्रगति गर्ने सबैभन्दा ठुलो महत्त्वपूर्ण धन हो भनेर हाम्रा आचार्यहरूले बताउनुहुन्छ शास्त्रहरूमा। कृष्ण भक्तिरस भावितामति क्रियताम यदि कुदोपि लभ्यते तत्र लौल्यम अपि मूल्यम एकलम जन्म कोटिर सुकृतैन लभ्यते, यस्तो शास्त्रको वचन छ। अर्थात् तत्र लौल्यम अपि मूल्यम एकलम, केवल लोभ मात्रै, तीव्र लालसा अथवा लौल्यमको अर्थ हुन्छ लोभ, लोभ मात्रै एउटा यस्तो मूल्य हो जसबाट कृष्ण भक्तिको रसलाई किन्न सकिन्छ भनेर शास्त्रहरूले भन्छन्। तत्र लौल्यम अपि मूल्यम एकलम जन्मकोटि सुकृतैन लभ्यते, करोडौं जन्मको सुकृतिले पनि त्यो कृष्ण भक्तिलाई व्यक्तिले किन्न सक्दैन, प्राप्त गर्न सक्दैन है। त्यसैले लोभ हामीमा जागृत हुनु जरुरी छ र यो लोभ जागृत गर्ने एउटै तरिका हो, त्यो हो भक्तहरूको बारेमा श्रवण गर्नु, भगवानका महान भक्तहरूको चरित्रलाई श्रवण गर्नु। यसबाट लोभ उत्पन्न हुन्छ र हामीहरूको मनमा पनि त्यस्तो मङ्गलमय चिन्तन आउन सुरु गर्छ कि काश मेरो हृदयमा पनि यस्तै प्रकारको भगवानको प्रेम प्रकट भइदिए हुन्थ्यो, यस्तै प्रकारको भगवानको भक्ति प्रकट भइदिए हुन्थ्यो भन्ने एउटा लोभ हाम्रो हृदयमा पनि प्रकट हुन्छ। अनि त्यही लोभले नै भक्तहरूलाई डोर्याउन सुरु गर्छ, अगाडि बिस्तारै बिस्तारै अगाडि डोर्याउन सुरु गर्छ र एक दिन क्रमशः अत्यन्त उन्नत अवस्थासम्म भक्तिको पुर्याइदिन्छ र भक्त सदाको लागि कृतकृत्य हुन्छ। शास्त्रहरूमा भक्तहरूको सङ्घको धेरै ठुलो महिमा गान गरिएको छ र त्यति नै अभक्तहरूको सङ्घको त्यागको पनि त्यति नै रूपमा हामीहरूलाई सावधानी दिइएको छ। त यी दुवै कुरालाई मिलाएर भक्तहरूको सङ्ग गर्नु जरुरी छ र भगवानका महान भक्तहरूको चरित्रलाई श्रवण गर्नु जरुरी छ। विगतका दिनहरूमा हामीले थुप्रै भक्तहरूको चरित्रको श्रवण गर्यौँ, जहाँबाट हामीले थाहा पायौँ कि भगवानका भक्तहरूमा कति धेरै सामर्थ्य हुन्छ भनेर। भगवानको नामको आश्रय लिएका, भगवानको भक्तिको आश्रय लिएका भक्तहरूमा कति धेरै सामर्थ्य हुन्छ र उहाँहरूले जे पनि गर्न सक्नुहुन्छ, जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। तर उहाँहरूले कहिले पनि बाहिर प्रकट गर्नुहुन्न कि मसँग यस्तो शक्ति छ, मसँग यस्तो सामर्थ्य छ भनेर बाहिर प्रकट कहिले पनि गर्नुहुन्न। तर उहाँहरूको चरित्रबाट हामीलाई थाहा हुन्छ भक्तहरूले वास्तवमा जे पनि गर्न सक्नुहुन्छ है त। यही प्रसङ्गमा आज हामीहरू एकजना महान भक्तको बारेमा श्रवण गर्न जाँदैछौँ। हामीहरू अहिले श्री रामानुज सम्प्रदायको बारेमा, त्यहाँका भक्तहरूको बारेमा श्रवण गर्दैछौँ। रामानुज सम्प्रदायभित्रका भनेको श्री वैष्णव सम्प्रदाय भनेर जसलाई चिनिन्छ, श्री वैष्णव सम्प्रदायको बारेमा र त्यहाँ भित्र रहनुभएका महान भक्तहरूको बारेमा हामी श्रवण गर्न जाँदैछौँ। र त्यसमध्ये आज हामीहरू चर्चा गर्दैछौँ एकजना महान आचार्य, उहाँको नाम थियो श्री पद्मपादाचार्य। पद्मपादाचार्यजीको बारेमा आज हामीहरू श्रवण गर्न जाँदैछौँ। पद्मपादाचार्य नाम गरेका दुई प्रकारका आचार्यहरू हुनुभयो, दुईजना। एउटा श्री शङ्कराचार्यजीको पवित्र परम्परामा पनि पद्मपादाचार्यजी हुनुहुन्छ भने साथसाथै श्री रामानुज सम्प्रदायमा पनि पद्मपादाचार्य नाम गरेका एकजना महान भक्त हुनुभयो। त दुवैको उस्तै उस्तै प्रकारको चरित्र छ। झट्ट सुन्दाखेरि कन्फ्युजन हुन सक्छ, उस्तै प्रकारको छ, तर यसमा कन्फ्युजन हुनु पर्दैन, किनभने एउटै प्रकारका नाम भएका भक्तहरू र एउटै प्रकारको चरित्र भएका भक्तहरू यो संसारमा धेरै हुनुभएको छ। त्यसैले त्यसमा कुनै पनि प्रकारको कन्फ्युजन छैन। पद्मपादाचार्यजीको बारेमा उता पद्मपादाचार्यजीको बारेमा श्री शङ्कराचार्यजीको पवित्र परम्परामा पनि खुब चर्चा हुने गर्छ। शङ्कराचार्यजीको परम्परामा पनि जब गुरुनिष्ठ भक्तहरूको बारेमा जब भनिन्छ तब पद्मपादाचार्यजीको नाम अनिवार्य रूपमा आउने गर्छ त्यहाँ। हेर्नु, भक्ति जीवनको मूल एउटा प्राण के हो भने त्यो हो गुरुनिष्ठा। गुरुनिष्ठालाई भक्तिको मेरुदण्ड भनेर मान्ने गरिन्छ, ब्याकबोन भनेर भनिन्छ। किनभने जसरी हाम्रो शरीर यो मेरुदण्ड बिना स्थिर रूपमा चाहिँ टिक्न सक्दैन, त्यस्तै प्रकारले गुरुनिष्ठा नभएसम्म कुनै पनि भक्तको भक्ति जीवन सही रूपमा दीर्घकालीन रूपमा टिक्न सक्दैन। गुरुनिष्ठा अत्यन्त अनिवार्य तत्त्व हो। त्यसैले हर सम्प्रदायमा, हर परम्परामा महान गुरुनिष्ठ भक्तहरूको चरित्रको श्रवण अवश्य पनि गरिन्छ र उहाँहरूबाट प्रेरणा प्राप्त गरिन्छ। त यही क्रममा जस्तो हाम्रो गौडीय सम्प्रदायमा पनि अनेक प्रकारका गुरुनिष्ठ भक्तहरू हुनुभयो, अनेक प्रकारका गुरुनिष्ठ भक्तहरू, महान महान उद्भट भक्तहरू जसले गुरुगत प्राण आफ्नो जीवन बनाउनु भएको छ। एउटा हुन्छ गुरुजीको आज्ञा पालन गर्नु र गुरुले भनेको मान्नु, अर्को हुन्छ गुरुगत प्राण हुनु। गुरुगत प्राण हुनुको मतलब के हो त? जसको प्राण गुरुमा नै अड्किएको छ, जसको प्राण गुरुमा टिकेको छ, त्यस्ता भक्तहरूलाई भनिन्छ गुरुगत प्राण। गुरुमा गएको प्राण यानि गुरुमै अड्किएको छ जसको प्राण, त्यस्ता भक्तहरूलाई गुरुगत प्राण भनेर भन्ने गरिन्छ। र यस्ता गुरुगत प्राणहरूले भगवानको प्राप्ति अत्यन्त शीघ्र गर्न सक्छन्, अत्यन्त शीघ्रातिशीघ्र उनीहरूले भगवानको प्राप्ति गर्न सक्छन्। त्यसैले जीवनमा गुरुगत प्राण हुनु अत्यन्त जरुरी छ, अत्यन्त जरुरी छ, सबैको जीवनमा हुनुपर्छ यो। गुरुसँग वास्तविकतामा प्रेम भएन भने यो भक्ति जीवनमा उन्नति हामीले गर्न सक्दैनौँ। तर यो प्रेम वास्तविक हुनुपर्छ, कुनै देखावटी होइन, अरूलाई देखाउनको लागि होइन कि हेर म गुरुजीप्रति कस्तो प्रेम गर्छु भनेर देखाउनको लागि होइन, अरूबाट कुनै सस्तो प्रशंसा पाउनको लागि होइन। वास्तविक प्रेम जब गुरुमा हुन्छ तब शिष्यको एउटा स्तर हुन्छ, त्यसलाई भनिन्छ गुरुगत प्राण। महान महान आचार्यहरूको उदाहरण हामीले इतिहासमा देख्न सक्छौँ। महान महान आचार्यहरूको, मैले सायद पहिला पनि बताएको थिएँ हजुरहरूलाई, भगवान श्रीकृष्ण अवन्तीपुरमा जहाँ अध्ययन गर्न जानुभयो महर्षि सान्दीपनीको आश्रममा, सान्दीपनीजी उपमन्युको शिष्य हुनुहुन्थ्यो, महर्षि उपमन्युको शिष्य हुनुहुन्थ्यो। महाभारतमा कथा छ कि सान्दीपनी मुनिले महर्षि उपमन्युको अत्यन्त निष्ठापूर्वक सेवा गर्नुभयो, अत्यन्त निष्ठापूर्वक सेवा गर्नुभयो। उहाँ उपमन्युको जीवनमा एउटा यस्तो समय आएको थियो, उहाँको प्रारब्धले गर्दाखेरि उपमन्यु लगभग विक्षिप्त अवस्थामा पुग्नु भएको थियो, एकदम पागल जस्तो अवस्थामा पुग्नु भएको थियो। त्यो अवस्थामा सबै शिष्यहरूले छोडेर जानुभयो उपमन्युलाई, केवल एकजना शिष्यले सेवा गरेर बस्नुभयो र उहाँ हुनुहुन्थ्यो सान्दीपनी मुनि, महर्षि सान्दीपनी। सान्दीपनीले खुब सेवा गर्नुभयो। सेवा गरिसकेपछि अन्तिममा जब उपमन्युको त्यो प्रारब्ध समाप्त भयो, जब उहाँ सामान्य अवस्थामा आउनुभयो, आएर हेर्दाखेरि त कोही पनि शिष्यहरू छैनन्। त्यसपछि उपमन्युजीले सोध्नुहुन्छ, हे पुत्र, खोइ त अरू मेरा चेलाहरू शिष्यहरू कहाँ गए? तब सान्दीपनीजीले भन्नुहुन्छ, हे गुरुदेव, हजुरको अलिकति अलग एउटा लीला चलिराखेको थियो, त्यो लीलालाई सहन गर्न नसकेर सबै शिष्यहरू पलायन हुनुभयो, तर यो दास हजुरको यहाँ हजुरको सेवामा उपस्थित छ भन्नुभयो। यो देखेर महर्षि उपमन्यु अत्यन्त प्रसन्न हुनुभयो, अत्यन्त प्रसन्न हुनुभयो। र उपमन्युजीले भन्नुहुन्छ सान्दीपनी मुनिलाई कि हे पुत्र, तिमीले आफ्नो गुरुप्रतिको निष्ठाले मेरो आज हृदयलाई जितिदेऊ, म तिमीलाई वरदान दिन्छु कि साक्षात् परिपूर्ण परात्पर परब्रह्म भगवान श्रीकृष्ण तिम्रो चेला बनेर आउनुहुनेछ, तिम्रो शिष्य बन्नुहुनेछ। साक्षात् परिपूर्ण परब्रह्म भगवान श्रीकृष्णले तिमीबाट विद्या प्राप्त गर्नुहुनेछ, भगवानलाई सिकाउने सौभाग्य तिमीलाई प्राप्त हुनेछ, म यो वरदान दिन्छु भनेर यसरी वरदान दिनुभएको थियो। र त्यही वरदानको फलस्वरूप सान्दीपनी मुनिलाई भगवान श्रीकृष्ण जस्तो शिष्य प्राप्त हुनुभयो। अब विचार गर्नु, यो हो गुरुगत प्राण शिष्यहरूको शक्ति। जुन पनि शिष्यहरू गुरुगत प्राण हुन्छन् त्यस्ता शिष्यहरूलाई कुनै पनि उत्तरदायित्व बाँकी रहँदैन, कुनै पनि जिम्मेवारी बाँकी रहँदैन, केही गर्नुपर्ने बाँकी रहँदैन, न पाप रहन्छ, न पुण्य रहन्छ, न केही रहन्छ, बस केवल गुरुगत प्राण भएर रहेका हुन्छन् यस्ता शिष्यहरू। श्री वृन्दावन धाममा एकजना साधु हुनुहुन्थ्यो, उहाँ निरन्तर गोवर्धनको परिक्रमा गरिराख्नुहुन्थ्यो। एक दिन के भयो, रात्रिको समयमा जब विश्राम गर्दै हुनुहुन्थ्यो, त्यो विश्रामको क्रममा एउटा सानो टेन्ट जस्तो लगाएर गुरुजी भित्र बसिराख्नु भएको थियो, बाहिर शिष्य हुनुहुन्थ्यो। एउटा कुकुर आएर निरन्तर त्यो टेन्टको वरिपरि आएर गुरुजीलाई एकदमै डिस्टर्ब गरिराखेको थियो। अब कुकुर आयो भने भुक्न सुरु गर्छ, डिस्टर्ब हुन्छ, उहाँ ध्यान गरिराख्नु भएको छ अथवा कुनै ग्रन्थ पढिराख्नु भएको छ, कुकुर भुक्यो भने स्वाभाविक रूपमा डिस्टर्बेन्स त हुन्छ नै, डिस्टर्ब भइराख्नु भएको थियो। अनि भित्रबाट गुरुले भन्नुहुन्थ्यो, ए यो कुकुरलाई हटाउन यहाँबाट, धपाउ भनेर यसरी भन्नुहुन्थ्यो। शिष्यले बारम्बार धपाउनुहुन्थ्यो, फेरि बारम्बार आएर नजिक आएर यो कुकुर कराउने गर्थ्यो। अनि गुरुजीले भन्नुभयो, यसलाई धपाउ भनेको तिमीले धपाएनौ? शिष्यले भन्नुहुन्छ, गुरुदेव यसलाई मैले जति धपाउँछु त्यो त्यति नजिक आउँछ, यो के गरौँ मैले? तब गुरुजीले के भन्नुहुन्छ, हिन्दीमा भन्दाखेरि भन्छ नि, मारो इसको, अरे इसको मारो इसको भनेर यसरी भन्नुहुन्छ। उहाँले यसरी नै भन्नुहुन्छ ब्रज भाषामा, मारो इसको मतलब मारो मतलब यसलाई हानेर धपाऊ, यत्तिकै धम्काएर होइन कि यसलाई लट्ठीले पिटेर धपाऊ यहाँबाट, तब आउन्न भन्न खोज्नु भएको उहाँले। तर शिष्यले के बुझे भन्दा मारो इसको मतलब यसलाई सिधै मारि नै हाल एकदम भन्ने यस्तो बुझेर तुरुन्तै नजिकै एउटा मुठीभरिको लाठो एउटा लट्ठी ठडाएर राखिएको थियो, गएर 2-3 प्रहार के हान्नु भएको थियो, कुकुर त एकदम ठाउँको ठाउँ ठहरै भयो, कुकुरको मृत्यु भयो। शिष्यले प्रहार गरेर कुकुरलाई मारिदिनु भयो। अनि जब प्रहारको आवाज सुन्नुभयो, गुरु भित्रबाट दौडेर आउनुभयो। दौडेर आएर भन्नुभयो, के भयो के भयो भन्दाखेरि गुरुदेव कुकुरलाई मारिदिएँ मैले भन्नुभयो। अनि गुरुले भन्यो, कुकुरलाई मारिदिए, मैले त तिमीले यसलाई धपाउ भनेको, किन मार्यो यसलाई, जीवको हत्या गरेर कति ठुलो पाप गर्यो तिमीले भन्दा शिष्यले भन्नुहुन्छ, गुरुदेव हजुरले मारो यसको भन्नुभयो अनि मैले मारिदिएँ, हजुरको आज्ञाको पालन गरेँ मैले भनेर यसरी भन्नुहुन्छ। गुरुले त अब टाउको समात्नुहुन्छ, अरे कस्तो खालको मान्छे रहेछ, मैले त यसलाई धपाउ मात्रै भनेको, यसलाई पुरै प्राण नै लिदियो भनेर कहाँ भनेको थिएँ, अब तिमीलाई पाप लाग्यो हेर वृन्दावन धाममा यसरी गोवर्धनको छेउमा यसरी चाहिँ एउटा जीवको हत्या गर्यो तिमीले भन्दा शिष्यले भन्छन्, हे गुरुदेव जुन दिन मैले हजुरको चरणमा शरणागति गरेको थिएँ, अब मलाई पाप पुण्य भन्ने कुरा केही पनि ज्ञान छैन, अब पाप भए पनि पुण्य भए पनि हजुर आफैले विचार गर्नुहोस्, मेरो त जीवन केवल हजुरको आश्रय मात्रै हो, अब मलाई पापदेखि डर पनि छैन, पुण्यको लालसा पनि छैन, हजुरले नै विचार गर्नुहोस् भनेर यसरी शिष्यले भन्छन्। यो सुनेपछि गुरुजी त एकदमै दिक्क हुनुहुन्छ, ओहो के गर्ने होला भनेर। अब यो त शिष्य यति शरणागत छ कि यसलाई पाप लाग्दैन, मैले आज्ञा गरेको हुँ, त मैले यो शिष्यको बदलामा प्रायश्चित गर्छु भनेर एक दिन पुरै निर्जल व्रत गरेर गुरुदेवले, उहाँको गुरुले प्रायश्चित गरिदिनुहुन्छ शिष्यको लागि। शिष्यको लागि प्रायश्चित गरिदिनुहुन्छ गुरुले, शिष्यले कुनै प्रायश्चित गर्नुहुन्न। बस शिष्यले यति भन्नुहुन्छ कि गुरुदेव हजुर नै मेरो सर्वे सर्वा हुनुहुन्छ, सबै हुनुहुन्छ, अब पाप पुण्य के हो मैले जान्दिनँ, यसरी शरणागति गर्नुहुन्छ। हो, यस्तो प्रकारले जब गुरुमा पूर्ण रूपले शरणागत हुन्छन् शिष्यहरू, तब शिष्यको लागि न कुनै पाप रहन्छ न कुनै पुण्य रहन्छ, केही गर्न बाँकी रहँदैन, कुनै कर्तव्य शेष रहँदैन। यही हो गुरुगत प्राण शिष्यहरूको महान चरित्र। वास्तवमा शिष्यहरूले सबै कुरा प्राप्त गर्न सक्छन् गुरुको चरणको सेवा गरेर।
त यो महत्त्वपूर्ण कुरा हो। र यस्तै एक महान आचार्य हुनुभयो श्री रामानुज सम्प्रदायभित्र, उहाँको नाम थियो श्री पद्मपादाचार्यजी। पाद पद्मजी पनि भनिन्छ र कहीँ पद्मपादाचार्य पनि भनिन्छ, दुवै एउटै नाम हो। पद्मपादाचार्यजी महान वैष्णव हुनुहुन्थ्यो। आफ्नो गुरुलाई साक्षात् भगवानको स्वरूप मान्नुहुन्थ्यो पद्मपादाचार्यजीले, साक्षात् भगवानको स्वरूप। यस्तो होइन कि भगवानको प्रतिनिधि होइन, साक्षात् भगवान नै मान्नुहुन्थ्यो। तपाईहरू श्री बृहद भागवतामृत आदि ग्रन्थहरूको अध्ययन गर्नुहोस्, जहाँ सनातन गोस्वामीजीले गुरुलाई साक्षात् भगवानकै रूप बताउनु भएको छ। भगवान श्री हरि नै गुरुको रूपमा आएर जगतमा जीवहरूलाई यो संसारबाट पार हुने र भगवानको चरणमा पुर्याउने मार्गमा अगाडि डोर्याउनुहुन्छ। भगवान नै गुरुको रूपमा प्रकट हुनुहुन्छ, यस्तो बताइएको छ। यदि कहीँ साक्षात् भगवान गुरु रूपमा आउनु भएको छैन भने आफ्नो शक्तिलाई कुनै जीवभित्र प्रवेश गराएर आफ्नो प्रतिनिधिको रूपमा पठाउने गर्नुहुन्छ। हेर्नु, दुई प्रकारको गुरु तत्त्वहरूको चर्चा गरिएको छ, सबै भक्तहरूले बुझ्नुपर्छ यसलाई। एउटा के हो भने, एउटा त स्वयं भगवान नै गुरु रूपमा प्रकट भएर आउनुहुन्छ, भगवान नै, कुनै प्रतिनिधि होइन है, भगवान नै गुरु रूपमा प्रकट भएर आउनुहुन्छ। एउटा अवस्था यस्तो हुन्छ। जस्तै को को हुनुहुन्छ त भन्दाखेरि उदाहरणको लागि स्वयं चैतन्य महाप्रभु कति भक्तहरूको गुरु रूपमा आउनुभयो, उहाँ षड्गोस्वामीहरूको लागि गुरु हुनुभयो, तर भगवान हुनुहुन्थ्यो साक्षात्। अगाडि हामी चरित्र सुन्नेछौँ श्री रामानन्दाचार्यजी भगवान श्री रामजीको अवतार हुनुहुन्थ्यो, तर आचार्य रूपमा आउनुभयो, गुरु रूपमा भगवान आउनुभयो। शेषजीको रूपमा श्री रामानुजाचार्यजी आउनुभयो। रामानुजाचार्य भगवान शेषको अवतार हुनुहुन्छ, जो भगवानभन्दा अभिन्न हुनुहुन्छ, तर आचार्य रूपमा आउनुभयो। त्यस्तै प्रकारले निम्बार्काचार्यजी आउनुभयो, सुदर्शन चक्रको अवतार, जुन सुदर्शन चक्र भगवानभन्दा अभिन्न हुनुहुन्छ, आचार्य रूपमा आउनुभयो। त कहिले साक्षात् भगवान नै गुरु रूपमा आइदिनुहुन्छ भने कहिलेकाहीँ के हुन्छ, स्वयं आफै प्रकट नभएर संसारका कुनै जीवहरूभित्र चाहिँ आफ्नो भगवतीय तेज गुरु तत्त्वलाई स्थापित गरिदिनुहुन्छ र आफ्नो प्रतिनिधि बनाएर पठाउनुहुन्छ। र यसरी अब यो गुरु चाहिँ भगवानको प्रतिनिधि स्वरूप हुनुहुन्छ। तर यो गुरुभित्र जुन गुरु तत्त्व निहित छ त्यो तत्त्व भगवानभन्दा अभिन्न हुन्छ, साक्षात् भगवानकै रूप हुन्छ। यसरी जान्नुपर्छ हामीले, बुझ्नुभयो नि? गुरुभित्र रहेको गुरु तत्त्व साक्षात् भगवानको स्वरूप हो, बाहिर गुरु भगवानको प्रतिनिधि हो, भित्र रहेको तत्त्व भगवानको रूप हो। यसरी बुझ्नुपर्छ। त्यसैले वेदहरूले भगवानको बारेमा स्तुति गर्दा के भने, अखण्ड मण्डलाकारम व्याप्तमेन चराचरम तत्पदम दर्शितम येन तस्मै श्री गुरुवे नमः। यसरी बताए। तत्त्वमस्यादि लक्षणम एकम नित्यम विमलम अचलम सर्वादि साक्षीभूतम भावातीतम त्रिगुणरहितम सद्गुरुम तम नमामि भनेर यसरी वेदहरूले वर्णन गरे। साक्षात् भगवानकै रूपमा गुरु तत्त्वलाई वेदहरूले वर्णन गर्छन्, शास्त्रहरूले वर्णन गर्छन्। र श्रील विश्वनाथ चक्रवर्ती ठाकुरजीले पनि साक्षात् हरित्वेन समस्त शास्त्रेर उक्तस्तथा भाव एत एव सद्भिर, सम्पूर्ण शास्त्रहरूले र सत्पुरुषहरूले साक्षात् हरिकै रूपमा चिन्तन गर्दछन्। किन्तु प्रभोर्य प्रिय एव तस्य, तर पनि भगवानको प्रिय रूपमा रहनुहुन्छ संसारमा, त्यस्तो गुरुलाई वन्दे गुरु श्री चरणारविन्दम, त्यस्तो गुरुको चरणमा म वन्दना गर्दछु भनेर यसरी बताउनुहुन्छ। त गुरुलाई साक्षात् भगवानको रूप मान्नु यो शिष्यहरूको लागि बहुत ठुलो कुरा हो। वास्तवमा शिष्यले भगवानको रूप मान्नु जरुरी छ। त पद्मपादाचार्यजीले आफ्नो गुरुलाई साक्षात् भगवानको स्वरूप नै मान्नुहुन्थ्यो। पूर्ण रूपले भक्तिभावले आफ्नो गुरुको चरणको सेवा गर्ने गर्नुहुन्थ्यो। पूर्ण भक्तिभावले आफ्नो गुरुको चरणको सेवा गर्नुहुन्थ्यो। हर समय हरदम गुरुको सेवामा तल्लीन रहनुहुन्थ्यो। के गरेर गुरु प्रसन्न हुनुहुन्छ, अहिले मैले यति बेला के गरेँ भने मेरो गुरुदेव प्रसन्न हुनुहुन्छ भन्ने कुराको चिन्तनमा तल्लीन रहनुहुन्थ्यो। अरू अन्य कुनै पनि कार्यमा उहाँलाई केही रुचि थिएन, केवल गुरुको सेवामा रुचि थियो। हेर्नु, पहिला पनि मैले बताएको थिएँ हजुरहरूलाई, भक्ति जीवनमा अलग अलग निष्ठाहरू हुने गर्छन्। अलग अलग निष्ठा, कसैको नाम निष्ठा, कसैको धाममा निष्ठा, कसैको तुलसीमा निष्ठा, कसैको गङ्गा आदि पवित्र नदीहरूमा निष्ठा, कसैको वैष्णवहरूमा निष्ठा, कसैको गुरुमा निष्ठा, कसैको भगवानमा निष्ठा, अलग अलग निष्ठाहरू छन्। कुनै पनि एउटा निष्ठा हाम्रो हृदयमा जागृत भयो भने त्यही एउटा निष्ठाले नै हामीलाई भगवानको प्राप्ति गराउँछ। कुनै न कुनै एक निष्ठा हुनु जरुरी छ जीवनमा है। र यस्तो निष्ठा थियो पद्मपादाचार्यज्यूको आफ्नो गुरुको चरणमा, अत्यन्त निष्ठा थियो।
ध्यान गर्नुहुन्थ्यो त केवल आफ्नो गुरुको चरणारविन्दको ध्यान गर्नुहुन्थ्यो। बोल्नुहुन्थ्यो त केवल गुरुको बारेमा बोल्नुहुन्थ्यो, हर कुरामा आफ्नो गुरुको कुरा गर्नुहुन्थ्यो, हर प्रसङ्गमा आफ्नो गुरुको कुरा गर्नुहुन्थ्यो। यस्तो अगाध प्रीति हुने गर्छ वास्तवमा गुरु र शिष्यको, यो हुनु जरुरी छ। त अरू कुनै पनि कार्यमा उहाँलाई रुचि नै थिएन, निरन्तर गुरुको सेवा गरिरहनुहुन्थ्यो। गुरुजीले उहाँलाई एउटा कुरा बताउने प्रयास गर्नुहुन्थ्यो। त्यो कुरा के थियो भन्दाखेरि, हे पद्मपाद, तिमीले जसरी मलाई प्रेम गर्छौ, जति मेरो अनुसरण गर्छौ, त्यस्तै प्रकारले अन्य भक्तहरूको पनि गर्नु, वैष्णवहरूको पनि गर्नु, उनीहरूलाई पनि प्रेम गर्नु भनेर यसरी सिकाउनुहुन्थ्यो। किनभने वैष्णव दर्शनभित्र एउटा सिद्धान्त छ, गुरु कृष्ण वैष्णवेते समभक्ति करी नामाश्रय शुद्ध भक्ति शीघ्र जाय तरी। श्री हरिदास ठाकुरजीले भन्नुहुन्छ, गुरु कृष्ण वैष्णवेते समभक्ति करी, हाम्रो गुरुमा, कृष्णमा र वैष्णवहरूमा समान भक्ति हुनुपर्दछ भनेर भन्नुहुन्छ। तलमाथि होइन, गुरुमा, कृष्ण र वैष्णवमा समान भक्ति हुनु जरुरी छ। र अनि त्यसपछि नामाश्रय शुद्ध भक्ति शीघ्र जायतरी, यस्तो प्रकारले तिनैजनामा समान भक्ति गरेर यदि कसैले नामको आश्रय लिन्छ भने शीघ्र जायतरी, यो संसारबाट शीघ्र नै ऊ तरेर भगवानको शाश्वत धाममा पुग्न सक्दछ। यो सिद्धान्त हो। त्यसैले यस्तो होइन कि गुरुजीलाई त खुब प्रेम गर्छु तर अरू भक्तहरूलाई मतलबै गर्दिनँ, अरू भक्तहरूको निन्दा गर्छु, यस्तो होइन। भगवान कृष्णलाई प्रेम गर्छु तर गुरुलाई र अरू भक्तहरूलाई खासै प्रेम गर्दिनँ, त्यस्तो होइन। समान भक्ति गर्नु भन्ने आज्ञा छ। हेर्नु, यो एकदमै धेरै कठिन कुरा हो वास्तवमा। र हो यो भक्त चरित्रले हामीलाई जीवनमा के दिनेछ त भन्दा गुरु, कृष्ण र वैष्णवमा समान भक्तिको स्तरमा पुर्याइदिनेछ हामीलाई। यो हेर्नुहुनेछ हजुरहरूले। यो सत्सङ्गलाई तपाईँले निरन्तर श्रवण गर्दै जानुहोस्, एक दिन तपाईँले यो लक्षण देख्नुहुनेछ कि गुरु, कृष्ण र वैष्णवहरूमा समान भक्ति प्राकट्य हुनेछ हृदयमा। र जुन दिन समान भक्ति प्रकट हुन्छ, भगवानले तुरुन्तै आलिङ्गन गर्नुहुन्छ त्यस्तो भक्तमा। समान भक्ति हुनुपर्छ। त गुरुजीले पद्मपादाचार्यजीलाई यही कुरा पनि सिकाउनुहुन्थ्यो, जति तिमीले मलाई प्रेम गर्छौ त्यति नै अन्य वैष्णवहरूलाई पनि प्रेम गर्नु, भगवानलाई पनि प्रेम गर्नु, सबैमा मेरो दर्शन गर्नु, किनभने गुरु भनेको कुनै एक देशीय वस्तु होइन। दत्तात्रेयजीले 24 गुरुहरू बनाउनु भयो, 24 गुरुहरू, 24 गुरुबाट एक एक शिक्षा प्राप्त गर्नुभयो भने सबै वैष्णवहरूलाई गुरु रूपमा चाहिँ सेवा गर्नु, गुरु रूपमा चिन्तन गर्नु भन्नुहुन्थ्यो। तर पनि पद्मपादाचार्यजीको आफ्नो गुरुप्रति अगाध प्रेम थियो, अगाध निष्ठा थियो। एक क्षण पनि आफ्नो गुरुको वियोगमा रहन सक्नुहुन्थेन उहाँ, एक क्षण पनि। महान गुरुनिष्ठ भक्त हुनुहुन्थ्यो वास्तवमा, एक क्षण पनि रहन सक्नुहुन्थेन। र एक दिन यस्तै प्रकारले समय बितिरहेको थियो। एक दिन के भयो, उहाँको गुरुलाई कुनै एउटा विशेष कार्यले अर्को गाउँमा जानुपर्ने भयो। अब यहाँनिर भगवानको एउटा विशेष प्लान थियो वास्तवमा। पद्मपादाचार्य भित्रको महान गुरुनिष्ठालाई बाहिर संसारमा प्रकट गराउनको लागि भगवानले नै एउटा लीला गर्नुभयो। यदि हामीहरूको हृदयमा सच्चा भक्ति छ, सच्चा गुरुनिष्ठा छ भने त्यसलाई अन्य विधिबाट प्रकाशित गर्नु पर्दैन। त्यो व्यक्तिको भक्तिलाई स्वयं भगवानले नै प्रकाश गरिदिनुहुन्छ संसारमा। जब भगवानले प्रचार गरिदिनुहुन्छ नि, अनि त्यसको कीर्ति दिग दिगन्तमा व्याप्त हुन्छ, सदाको लागि अमर हुन्छ त्यस्तो भक्तको कीर्ति। तर स्वयं आफैले प्रचार गर्न थाल्यो भने कुनै पनि लाभ त्यसबाट हुँदैन। त भगवानले प्रचार गरिदिनुहुन्छ। यदि हामीभित्र केही शुद्ध भक्ति छ, केही मात्रामा शुद्ध प्रेम छ भने त्यो भगवानले प्रचार गरिदिनुहुन्छ, अरू कसैले प्रचार गरिदिनु जरुरी छैन। र भगवानले लीला गरेर प्रचार गरिदिनुहुन्छ। अन्य भक्तहरूलाई, अन्य शिष्यहरूलाई अलिकति ईर्ष्या आइराखेको थियो पद्मपादाचार्यजीको गुरु भक्तिलाई देखेर। सबैले यही सोचिराखेका थिए कि होइन, यसले नाटक गर्छ, यस्तो कहाँ प्रेम हुन्छ, यसले नाटक गरिराखेको सायद हुनसक्छ, गुरुपछि म नै यो मठको मठाधीश बन्छु भनेर यस्तो नाटक गरेको हो कि यसले, किनभने गुरुजीको यत्रो वैभव छ, यो वैभवको मालिक आफू बन्न पाइन्छ भनेर यस्तो पनि हुने गर्छ। आध्यात्मिक क्षेत्रभित्र पनि बडा बडा काण्डहरू छन् एकदमै। त गुरुपछि म नै यहाँको मठाधीश बन्छु, प्रेसिडेन्ट बन्छु भनेर प्रेम देखाएको हो कि यसले भनेर शिष्यहरूलाई अलिकति ईर्ष्या थियो। शिष्यहरूको मन भत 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 पोलिरहेको थियो। यस्तो हुने गर्छ, ईर्ष्याले मान्छेलाई एकदमै जलाउँछ भित्रबाट। सबैलाई लागेको थियो कि होइन, यो पद्मपादाचार्य यसले पनि खालि गुरु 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 भनिरहेको छ, अनि गुरुजीले पनि खालि पद्मपाद पद्मपाद भनेर उसको मात्रै महिमागान गर्नुहुन्छ खालि, यो त भएन, हामीले पनि समर्पण गरिराखेका छौँ, हामी पनि परिश्रम गरिराखेका छौँ, तर यो दुईजना, यो गुरु र शिष्य दुईजनाले एकले अर्कोको प्रशंसा गरेर थाक्दै थाक्दैनन् कहिले पनि, एकले अर्कोको मात्रै कुरा गर्छन् भनेर शिष्यहरूको मनमा यस्तो एक किसिमको ईर्ष्याको भावना जागृत भइसकेको थियो। त्यसपछि एक दिन जब गुरुजीले सोच्नुभयो, विचार गर्नुभयो, अब यो पद्मपादको अगाध गुरु भक्तिलाई सबैको अगाडि प्रकाश पारिदिनुपर्छ, उसको गुरु भक्तिमा कुनै पनि प्रकारको देखावटीपन छैन, कुनै पनि प्रकारको कलङ्क छैन भन्ने सोचेर उहाँ अर्को एउटा गाउँमा जाने निश्चय गर्नुहुन्छ। तब पद्मपादाचार्यजीले भन्नुहुन्छ, हे गुरुदेव, हजुर बिना म बस्न सक्दिनँ, कृपया मलाई पनि लिएर जानुहोस्। तर गुरुदेवले भन्नुहुन्छ, होइन होइन, आज म तिमीलाई लिएर जान सक्दिनँ, तिमीलाई म नलिकन जान्छु, म एक्लै जानुपर्छ, तिमी यहीँ बस्नु र मेरो आगमनको प्रतीक्षा गर्नु भन्नुहुन्छ। पद्मपादाचार्यजीले भन्नुहुन्छ, हे गुरुदेव, म हजुर बिना बस्न सक्दै सक्दिनँ, हजुरले किन यस्तो आज्ञा गर्नुहुन्छ, म जसरी पनि हजुरसँगै जान्छु भन्नुहुन्छ। तर गुरुले भन्नुहुन्छ, होइन होइन, आज म तिमीलाई लिएर जान सक्दिनँ, तिमीलाई पनि म लिएर गएँ भने यहाँ अरूको सेवा कसले गर्छ, वैष्णवहरूको सेवा कसले गर्छ, वैष्णवहरूको सेवा नै मेरो प्राण हो, तिमीले सेवा गर्नु, यहीँ रहनु, तिमी यहीँ बसेर मठको पनि हेरविचार गर्नु, अरू शिष्यहरूको हेरविचार गर्नु भनेर भन्नुहुन्छ। अनि तब पद्मपादाचार्यजीले भन्नुहुन्छ, हे गुरुदेव, हरेक दिन मेरो यस्तो निष्ठा छ, हरेक दिन म के गर्ने गर्छु, बिहान उठेर केवल हजुरको दर्शन गरेर मात्रै म आफ्नो दिनचर्याको शुभारम्भ गर्छु, केवल हजुरको उच्छिष्ट प्रसाद लिएर मात्रै म भोजन ग्रहण गर्ने गर्छु, केवल हजुरको चरण जल लिएर मात्रै म आफ्नो साधनालाई प्रारम्भ गर्छु। अब यदि हजुर आउनु भएन भने मैले आफ्नो दिनचर्यालाई कसरी अगाडि बढाउने भनेर यसरी भन्नुहुन्छ। यो भनिसकेपछि नजिकै गङ्गाजी बगिराख्नु भएको थियो, नजिकै गङ्गाजी पनि बगिराख्नु भएको थियो र पद्मपादाचार्यजीको गङ्गाजीप्रति पनि अपार निष्ठा थियो, वास्तवमा गङ्गाजीप्रति पनि अपार निष्ठा थियो। र गुरुजीले भन्नुभयो, हे पद्मपाद सुन, तिमी के गर भने जहिलेसम्म म आउन्न तबसम्म यो गङ्गाजीलाई नै मेरो स्वरूप मान्नु, गङ्गाजीलाई नै गुरु स्वरूप मान्नु तिमीले, र गङ्गा जे जस्तो जस्तो क्रियाहरू तिमीले मसँग गर्ने गर्थ्यौ, जस्तो सेवा मेरो गर्ने गर्थ्यौ, त्यस्तै प्रकारले तिमीले गङ्गाजीलाई गर्नु, गङ्गालाई मेरो अभिन्न रूप मानेर गर्नु, गङ्गामा नै गुरुको दर्शन गर्नु, यसरी सेवा गर्नु र आफ्नो भक्ति अगाडि बढाइराख्नु भनेर यसरी गुरुले भन्नुहुन्छ। तब पद्मपादाचार्यजीले सोच्नुहुन्छ कि गुरुजीको इच्छा छ मलाई नलैजाने, ठिक छ, त गुरुले आज्ञा गर्नुभयो कि गङ्गाजीलाई नै गुरुको स्वरूप मान्नु, ठिक छ, म अब गङ्गाजीको सेवा गर्छु भनेर बस्नुहुन्छ। त्यसपछि गुरुजी अर्को गाउँमा जानुहुन्छ। अब त वरिपरि सबै शिष्यहरूले हरेक दिन बिहान गएर गङ्गाजीमा स्नान गर्नुहुन्थ्यो, गङ्गाजीको जलपान गर्नुहुन्थ्यो हरेक दिन। पहिला पहिला यो पद्मपादाचार्यजीले पनि गर्नुहुन्थ्यो, तर जब गुरुजीले भन्नुभयो गङ्गामा मलाई देख्नु भनेर, तब त्यो दिनदेखि पद्मपादाचार्यजीले गङ्गामा स्नान नै गर्नु भएन। किनभने गङ्गाजी अब साक्षात गुरुको स्वरूप हुनुभयो। त्यो गुरुको शरीरभित्रमा आफ्नो शरीरलाई कसरी प्रवेश गरौँ, आफ्नो खुट्टाहरूलाई कसरी प्रवेश गरौँ भनेर गङ्गाजीमा स्नान गर्नु भएन। हरेक दिन गङ्गाजीको स्तवन गर्नुहुन्थ्यो, गङ्गाजीलाई प्रणाम गर्नुहुन्थ्यो, गङ्गाजीमा गएर उहाँले सेवा गर्ने गर्नुहुन्थ्यो हरेक दिन गुरुको भावना गरेर। अरू शिष्यहरूले मजाक उडाउने गर्थे, अरे हेरे हेरे यसको यो मान्छे पागल मान्छे हो एकदमै, स्नान पनि गर्दैन गङ्गामा, हेर त यही नजिकै गङ्गा बगिराख्नु भएको छ अनि यसले स्नान गर्छ त्यो आश्रमभित्रको धारामा, धाराको पानीमा स्नान गर्छ, यस्तो पनि हुन्छ त भनेर भन्ने गर्थे। तर हरेक दिन पद्मपादाचार्यजी गएर गङ्गाजीको स्तुति गर्नुहुन्थ्यो। द्रवीभूतम परम ब्रह्म परमानन्ददायिनी अर्घ्यम गृहाण मे गङ्गे पापम हर नमोस्तुते। त गङ्गाजी कस्तो हुनुहुन्छ त, गङ्गाजीको स्वरूप के हो भन्दाखेरि द्रवीभूतम परम ब्रह्म, साक्षात परब्रह्मको द्रवीभूत स्वरूप हुनुहुन्छ गङ्गाजी। गङ्गाजी कुनै जल होइन, जसरी गाई हेर्दाखेरि जनावरको रूपमा देखिएर पनि जनावर होइन, वैष्णवहरू मनुष्य रूपमा देखिए तापनि वैष्णवहरू मनुष्य होइनन् साधारण। त्यस्तै प्रकारले गङ्गाजी पानीको रूपमा देखिए तापनि गङ्गाजी साधारण पानी होइन, गङ्गाजी कुनै सामान्य जल होइन, हाम्रो घरमा आउने जस्तो पानी, सामान्य खोलाहरूमा बग्ने जस्तो पानी होइन गङ्गाजी। के हो त गङ्गाजीको स्वरूप? पद्म पुराणमा भगवान व्यासले भन्नुभयो द्रवीभूतम परब्रह्म, परब्रह्म यानि भगवानको पग्लिएको रूप हुनुहुन्छ गङ्गाजी, साधारण जल होइन गङ्गाजी भनेको। हेर्नु, कति व्यक्तिहरूले भगवानलाई नराकार भन्छन्, कति व्यक्तिहरूले भगवानलाई निराकार भन्छन्। भगवानको स्वरूप निराकार पनि छ, नराकार पनि छ। तर पुराणहरूमा भगवान वेदव्यासजीले के भन्नुहुन्छ भने भगवानको स्वरूप वास्तवमा निराकार छ। गङ्गाजी भगवानको निराकार हुनुहुन्छ। नीर भनेको मतलब पानी, संस्कृतमा पानीलाई नीर पनि भनेर भनिन्छ। त गङ्गाजी को हुनुहुन्छ? निराकार हुनुहुन्छ, यानि भगवान पानीको आकारमा बगिराख्नु भएको छ गङ्गाको स्वरूपमा। गङ्गाजी सामान्य जल होइन। ब्रह्मवैवर्त पुराणमा कथा छ, एकपटक भगवान शिव गोलोकमा जानुभयो राधाकृष्णको दर्शन गर्नको लागि। तर जब शिवजीले देख्नुभयो कदम्बको वृक्षमुनि राधाकृष्ण निवास गरिराख्नु भएको छ, चारैतिर अष्ट सखीहरूसहित अनन्त अनन्त सखी सहचरीहरूले सेवा गरिराख्नु भएको छ, अत्यन्त दिव्य कन्दर्प कोटि कमनीय विशेष शोभम, करोडौँ करोडौँ कन्दर्पहरूको पनि दलनलाई दर्भलाई दलन गरिदिन सक्ने सौन्दर्य विस्तार गरिराख्नु भएको जब युगल श्यामाश्यामको दर्शन गर्नुभयो तब के भयो त? शिवजीको मुखारबिन्दबाट दिव्य ध्वनि निस्किन थाल्यो, कीर्तन निस्कियो। राधाकृष्णको स्तुति गर्दै कीर्तन गर्न थाल्नुभयो भगवान शिवले। र यति सुन्दर, अब तपाईँ आफै विचार गर्नुहोस्, भगवान शिवले जब स्तुति गर्नुभयो त्यो स्तुति कस्तो थियो होला, भगवान शिवले कीर्तन गर्नुभयो त्यो कीर्तन कस्तो थियो होला। अगाडि राधाकृष्ण आफ्ना सखीहरूसहित विराजमान हुनुहुन्छ, अगाडिबाट भगवान शिवले कीर्तन गाउन थाल्नुभयो र यति मधुर कण्ठले आफ्नो पञ्चमुखहरूले कीर्तन गाउन थाल्नुभयो। भगवान शिवले अलग अलग रागमा कीर्तन गाउनुभयो, यति प्रेम भरिएको थियो यो कीर्तनमा। राधाकृष्ण हेर्दा हेर्दै दुवैजना त्यो शिवजीको हृदयमा भएको प्रेमले द्रवीभूत भएर पग्लिएर बग्न थाल्नुभयो। राधाकृष्ण दुवैजना पग्लिएर बग्नुभयो र जुन राधाकृष्ण पग्लिएर बग्नुभयो त्यही दिव्य जल नै यो संसारमा गङ्गाजीको रूपमा प्रकट हुनुभयो। त्यही जल हो गङ्गाजल। गङ्गाजल भनेको अरू केही होइन, राधाकृष्णको पग्लिएको स्वरूप हो यो गङ्गाजल। अनि कसरी पग्लिएको? भगवान शिवको हृदयको भक्ति भावको तापले गर्दा पग्लिनु भएको राधाकृष्णको स्वरूप हो गङ्गाजल। यस्तो दिव्य जल हो यो। त्यसैले द्रवीभूतम परम ब्रह्म भन्नुभयो वेदव्यासजीले, पग्लिएको भगवानको रूप हो यो। गङ्गाजी सामान्य जल हुँदै होइन। तपाईँले हरेक दिन, सबै भक्तहरूले ध्यान दिएर सुन्नुहोस्, हरेक दिन एउटा तपाईँले के गर्नुहोस्, पहिला गङ्गाजल लिएर आउनुहोस्, पवित्र गङ्गाजल मायापुर आदि धामहरूबाट ल्याउनुहोस् र त्यसलाई छिसछिस गर्ने बोतल हुन्छ नि, त्यसमा भरेर राख्नुहोस्। र हरेक दिन बिहान स्नान गरेर जब तपाईँ आउनुहुन्छ, तिलक लगाइसकेपछि त्यो गङ्गाजललाई छिसछिस गरेर मुखमा हरेक दिन पान गर्नुहोस्। विश्वास गर्नुहोस्, केवल यति मात्रै गर्नुभयो भने यही जीवनमा तपाईँलाई राधाकृष्णको प्राप्ति हुन्छ। यो ग्यारेन्टीका साथ शास्त्रहरूमा वेदव्यासजीले बताउनु भएको छ। हरेक दिन गङ्गाजल जसले पान गर्दछ त्यो व्यक्तिले भगवानलाई निश्चित रूपमा यो जीवनमा प्राप्त गर्छ। यति सहज छ वास्तवमा, यति सजिलो छ। गङ्गाजीमा निष्ठा लिएर आउनुपर्छ हामीले। गङ्गाजी सामान्य हुनुहुन्न, बुझ्नुभयो नि? सामान्य जल होइन गङ्गाको जल, सामान्य नदी जस्तो होइन गङ्गा, साक्षात् भगवानको रूप हो। अनेक महापुरुषहरूलाई गङ्गाजीले प्रकट भएर दर्शन दिनुभएको छ। केही समय अगाडि गङ्गाजीको किनारमा एकजना साधु विचरण गरिराख्नु भएको थियो, उहाँले आफैले सुनाउनु भएको थियो। विचरण गर्दा गर्दै उहाँलाई यस्तो भयो कि हृदयमा एकदम सुक्खापन आउन थाल्यो, सुक्खापन आयो, साधना गर्नै मन लागेन उहाँलाई, विरक्त हुनुहुन्थ्यो, वैरागी हुनुहुन्थ्यो, साधना नै गर्न मन लागेन, केही अनुभव भएको थिएन र गङ्गाको किनारमा यसै पल्टिराख्नु भएको थियो। साक्षात् भगवती गङ्गाजी प्रकट भएर आउनुभयो, दिव्य स्वरूपमा आएर भन्नुभयो कि हे महात्मा, हजुर किन निराश हुनुहुन्छ? मेरो तटको आश्रय जसले लिन्छ त्यो व्यक्तिलाई निराश हुनुपर्ने आवश्यकता छैन। मेरो तटमा मात्रै आएर कोही व्यक्ति निवास गर्दछ भने अनायासै उसलाई म भगवानको चरणमा लिएर जान्छु। मेरो तटमा बस्नाले मात्रै, मेरो तटमा आएर कोही व्यक्तिले मेरो दर्शन गर्छ भने गङ्गे तव दर्शनाद मुक्ति ही, गङ्गाको दर्शनले मात्रै मुक्ति मिल्छ। स्नान फलम तु नजाने, वेदव्यासजीले भन्नुहुन्छ, हे गङ्गाजी हजुरको दर्शनले मुक्ति मिल्छ भने स्नान गरेर के मिल्छ यसको फल मैले जान्दिनँ, यसरी वेदव्यासजीले भन्नुहुन्छ है। त गङ्गाजीले भन्नुहुन्छ फेरि माला उठाउनुहोस्, माला जप गर्नुहोस्, चिन्ता नगर्नुहोस्, अब तपाईँको हृदयमा आनन्द आउनेछ भनेर भन्नुहुन्छ। तब उठेर फेरि नाम जप गर्न सुरु गर्दा साधुले अपार आनन्दको अनुभव गर्नुहुन्छ। अनेक घटनाहरू छन् गङ्गाजीका। त गङ्गाजीको सेवन गर्नु एकदमै जरुरी छ। सबैजनासँग घरमा गङ्गाजल हुन्छ प्राय भक्तहरूको होइन, तर भक्तहरूलाई थाहा छैन कि के गर्ने हो त्यो गङ्गाजलको भनेर। भगवानको लागि अभिषेक गर्नु पर्दछ, तर साथसाथै भक्तहरूले पनि गङ्गाजल पान गर्नुपर्छ। भगवानको चरणामृत हो गङ्गाजल, चरणबाट प्रकट हुनुभएको छ। एउटा साक्षात् राधाकृष्ण पग्लिएर बग्नु भएको छ, विचार गर्नु। अर्को उनी गङ्गाजल जब ब्रह्माजीले कमण्डलुले धोइदिनु भयो, त्यसपछि भगवान वामनदेवको चरणलाई प्रक्षालन गरेर आउनुभयो। अलग अलग कथाहरू कल्प अनुसार प्राप्त हुन्छन्। तर भक्तहरूले, राधाकृष्णका भक्तहरूले गङ्गाजीलाई राधाकृष्णको द्रवीभूत स्वरूप नै मान्नु जरुरी छ र यही मान्नुहुन्थ्यो श्री पद्मपादाचार्यजीले, यही मान्नुहुन्थ्यो। गङ्गाजीको केवल थोरै भन्दा पनि थोरै सम्पर्कले जीवलाई भगवानको प्राप्ति हुन्छ कि थोरै भन्दा थोरै। यतिसम्म कि एकपटक के भयो, एउटा राजकुमारको मृत्यु हुँदै थियो, एकजना साधु त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। उहाँले देख्नुभयो यता राजकुमारको मृत्यु हुँदै थियो। साधुले देख्नुहुन्छ त्यहाँ नजिकैको एउटा रुखमुनि थुप्रै भूत प्रेतहरू त्यहाँ बसिरहेका थिए। उहाँले देख्नुहुन्छ, उहाँलाई आश्चर्य लाग्छ यहाँ भूत प्रेतहरू कहाँबाट आए। नजिकै जानुभयो, सोध्नुभयो तपाईँहरू को हो भनेर सोधेको ती भूत प्रेतहरूले भने हामीहरू सामान्य भूत प्रेत होइनौँ, यमराजका दूतहरू हौँ हामीहरू भने उनीहरू। ए यमराजका दूतहरू तपाईँहरू, बडो मेरो सौभाग्य हजुरहरूको दर्शन पाइयो। अनि यहाँ के को लागि आउनुभएको भन्दाखेरि यो राजकुमारको मृत्यु हुन्छ, यसले धेरै जीवनमा पाप गरेको छ, अनि यसलाई हामीहरू यमलोकमा लिएर जान्छौँ दण्ड दिनको लागि, त्यसैले कुरेर बसेको कति बेला यसको मृत्यु हुन्छ भनेर। अनि ए तपाईँहरूले लिएर जानुहुन्छ, ल ठिक छ, आज म तपाईँहरूले कसरी लिएर जानुहुँदो रहेछ कुनै जीवलाई, यसको दर्शन गर्छु म, प्रत्यक्ष लाइभ हेर्छु म भनेर सोच्नुभयो। र त्यही नजिकै उहाँ पनि बस्नुभयो र हेर्न थाल्नुभयो कि यिनीहरूले कसरी लिएर जाँदो रहेछन् एउटा मृत्यु भएको जीवलाई भनेर। जब एकछिन हेर्दा हेर्दै एकैछिनमा के भयो, त्यो राजकुमारको मृत्यु भयो छटपटाउँदै। मृत्यु भइसकेपछि माथिबाट यसरी च्यादर ओढाइयो। ओढाइसकेपछि अब यी यमराजका दूतहरू त्यहाँबाट निराश हुँदै फर्किँदै थिए। साधुले गएर भन्नुभयो, होइन तपाईँहरूले किन नलिकन जानुभएको, यो राजकुमारलाई लिन आउनुभएको होइन त, यसको मृत्यु भयो अब लिएर जानुहोस् भन्दाखेरि यमराजका दूतहरूले भन्छन् अब हाम्रो अधिकार रहेन त्यो व्यक्तिमाथि भन्नुहुन्छ। किन अधिकार रहेन भन्दाखेरि ती यमदूतहरूले भन्छन् देख्नुभयो नि त्यो व्यक्तिको मृत्यु हुने बित्तिकै उसलाई माथिबाट एउटा च्यादर ओढाइयो, त्यो च्यादरलाई केही दिन अगाडि गङ्गाजीको जलमा धोइएको थियो, गङ्गा जलमा धोइएको च्यादर थियो त्यो, र त्यो च्यादर ओढाउनाले के भइदियो, मृत्युपछि सम्पूर्ण पापहरू नष्ट भयो त्यो राजकुमारको। सबै पापहरू नष्ट भइसकेपछि अब त्यो पुण्यात्मा बन्यो, अब पुण्यात्माहरूलाई हामीले छुन सक्दैनौँ, त्यही भएर हामी यहाँबाट निराश भएर फर्किँदैछौँ भनेर यसरी उनीहरू फर्किन्छ। त अब हेर्नु, केवल मृत्युपछि गङ्गामा धोइएको वस्त्रले ओढाउनाले मात्रै पनि त्यो व्यक्ति सम्पूर्ण पापबाट मुक्ति भयो भने कसैले श्रद्धापूर्वक स्नान गर्दछ भने, श्रद्धापूर्वक गङ्गाजीको जल पान गर्दछ भने त्यस्तो व्यक्तिलाई के लाभ होला कसैले पनि भन्न सक्दैन। त्यसैले के भन्नुहुन्छ, स्वर्वासाधि प्रशंसामुदन अनुभावितं मज्जनं यत्र लोकं स्वनार्थ वीक्षरिष्टा विबुध शूरपति प्राप्ति सम्भवावेन। वेदव्यासजीले के भन्नुहुन्छ, कोही व्यक्तिले गङ्गाजलमा स्नान गर्यो भने तुरुन्तै स्वर्गमा सबैभन्दा पहिला त अप्सराहरू नाच्न सुरु गर्दछन् भन्नुहुन्छ। किन नाच्दछन् रे भन्दाखेरि अब हामीलाई नयाँ पतिको प्राप्ति हुने भयो, नयाँ पति आउने भयो हाम्रो लोकमा भनेर उनीहरूले तुरुन्तै नृत्य गर्न सुरु गर्छन्। यानि कि गङ्गामा स्नान गर्यो भने कमसेकम त्यो व्यक्ति स्वर्गको एकदम राजा हुन योग्यता प्राप्त गर्दछ भनेर यसरी वेदव्यासजीले भन्नुहुन्छ। बुद्धे सद्बुद्धिरेवं भवतु तव सखे मानस स्वस्ति तेस्तु आप्तं पादौ पदस्थौ सततमिह यो वां साधु दृष्टौ च दृष्टो हो। त यहाँ भन्नुहुन्छ बुद्धे सद्बुद्धिरेवं भवतु तव सखे, जसले गङ्गाजीको जलको पान गर्दछ, जसले गङ्गाजीको जलमा स्नान गर्दछ त्यो व्यक्तिलाई सद्बुद्धि प्राप्त हुन्छ तुरुन्तै। गङ्गाजीको जलमा स्नान गर्ने व्यक्तिलाई सद्बुद्धिको प्राप्ति हुन्छ, कहिले पनि पाप आचरण गर्नै सक्दैन उसले। यस्तो गङ्गाजीको महिमा छ। त्यसरी पद्मपादाचार्यजीले गङ्गाजीको अपार तरिकाले भक्ति गर्न थाल्नुभयो। आफ्ना गुरुको अनुपस्थितिमा केवल गङ्गाजीको स्तुति गर्नुहुन्थ्यो, गङ्गाजीको दर्शन गर्नुहुन्थ्यो र गङ्गाजीलाई प्रणाम गर्नुहुन्थ्यो, हातमा जल लिएर अर्घ्य प्रदान गर्नुहुन्थ्यो। अर्घ्य दिने मन्त्र यही हो, द्रवीभूतम परम ब्रह्म परमानन्ददायिनी अर्घ्यम गृहाण मे गङ्गे पापम हर नमोस्तुते। यो मन्त्र भनेर गङ्गाजीलाई अर्घ्य दिनुपर्छ। यसरी गङ्गाको जल हातमा लिएर गङ्गाजीलाई चढाउनु पर्दछ। यही भन्दै उहाँले हरेक दिन अर्घ्य दिनुहुन्थ्यो। त यस्तो रूपले अरू सबै शिष्यहरूले हेरिराख्नु भएको छ, स्नान गरिराख्नु भएको छ, तर पद्मपादाचार्यजीले स्नान गर्नु भएन, किनकि शरीर मान्नुहुन्थ्यो गङ्गाजीलाई, आफ्नो गुरुको शरीर मान्नुभयो। र यसरी निकै दिन बितिसकेपछि एक दिन के भयो, गुरुदेव फर्केर आउनुभयो। उहाँको फर्केर आउनुभयो गुरुजी। फर्केर आइसकेपछि जब फिर्ता आउनुभयो, सबैजनाले गुरुजीलाई गएर भन्न थाले कि हे गुरुदेव, यो पद्मपादाचार्य त एकदमै उल्टो उल्टो आचरण गर्न थाल्यो, आजकल गङ्गाजीमा स्नान पनि गर्दैन, हामी सबै शिष्यहरूले स्नान गर्छौँ, यसले स्नान पनि गर्दैन, अनि कहिले एकान्तमा गएर बसिरहेको छ, हामीहरूसँग धेरै कुरा पनि गर्दैन, के हो यस्तो भनेर सबैजना शिष्यहरूले अब चाहिँ शिकायत गर्न थाले। तब गुरुजी केही पनि बोल्नु भएन। उहाँले भन्नुभयो म गङ्गामा स्नान गर्न जान्छु, सबैजना किनारमा आऊ भनेर यसरी भन्नुभयो। तब गुरुदेव के गर्नुभयो, गङ्गाजीभित्र प्रवेश गर्नुभयो स्नानको लागि। स्नान गरिसकेपछि पानीभित्र हुनुहुन्छ गुरुजी, पानीभित्रबाटै भन्नुहुन्छ ल मेरो वस्त्र लिएर आऊ, मैले परिवर्तन गर्ने नफेर्ने परिवर्तन गर्ने वस्त्रहरू लिएर आऊ, म वस्त्र फेर्छु, यहाँ पानीभित्र नै फेर्छु म भनेर यसरी पानीभित्रबाटै बोलाउनु भयो। र उहाँले पद्मपादाचार्यजीलाई बोलाउनु भयो, मेरो वस्त्रहरू लिएर आऊ भनेर। अब पद्मपादाचार्यजीको अगाडि एकदमै ठुलो धर्म सङ्कट उपस्थिति भयो। के उपस्थिति भयो भन्दा गङ्गाजी पनि गुरुको स्वरूप हुनुहुन्छ, त्यसैले गङ्गाजीलाई स्पर्श गर्नु भएन, खुट्टाले स्पर्श गर्नुपर्छ भनेर आजसम्म स्नान गर्नुभएको थिएन। अब अर्को छ एकातिर गुरुजीको आज्ञा, गुरुले भन्नुभयो वस्त्र लिएर आऊ भित्र पानीमा, यसरी बोलाउनु भयो। अब कुन चाहिँ आज्ञा पालन गर्ने, यो कुराले पद्मपादाचार्यजीलाई एकदमै धर्म सङ्कटमा पार्यो। हेर्नु, यही नै हुन्छ, सच्चा गुरुनिष्ठ भक्तलाई यस्तो परीक्षाहरू आउने गर्छन् वास्तवमा। अब गुरुजीको कुन चाहिँ आज्ञा पालन गरौँ, अब मैले निष्ठा गरेको छु गङ्गाजीलाई पनि गुरु रूपमा, गङ्गाको जलमा स्पर्श नगरौँ खुट्टाले भनेर। अर्कोतिर गुरुले भन्नुहुन्छ कपडा लिएर आऊ, वस्त्र लिएर आऊ पानीभित्र भनेर। अब के गर्ने? तब तुरुन्तै उहाँले आँखा बन्द गरेर आफ्नो गुरुको चरण कमलको ध्यान गर्नुभयो। ध्यान गर्न बित्तिकै उहाँले सोच्नुभयो गङ्गाजीलाई पनि गुरु मान्नुहुन्छ र गङ्गाजीलाई पनि प्रणाम गर्नुभयो र भन्नुभयो, हे गङ्गा, हे भगवान, आज अब हजुरले मेरो धर्मको रक्षा गर्नुहोस्, मेरो गुरु निष्ठाको रक्षा हजुरले गर्नुहोस्। आज गुरुको आज्ञा आएको छ, म वस्त्र लिएर जाँदैछु, अब अगाडि के गरेर मेरो गुरु निष्ठा र गुरु भक्तिमा आँच आउँदैन, यही कार्य हजुरले गरिदिनुहोस् कृपा गरेर भनेर वस्त्र लिएर दौडिनुहुन्छ गङ्गामा। जब दौडेर जानुहुन्छ, पहिलो खुट्टालाई यसरी गङ्गामा जब उहाँले राख्न चाहनु भएको थियो, त्यहाँ राख्न बित्तिकै गङ्गाभित्रबाट एउटा कमलको पुष्प प्रकट हुन्छ, माथि कमलको फुल बाहिर प्रकट हुन्छ र पद्मपादाचार्यजीको खुट्टा गङ्गाको जलमा नपरिकन कमलको पुष्पमाथि पर्छ। फेरि अर्को खुट्टा उता राख्दाखेरि अर्को कमलको फुल निस्किन्छ, अर्को खुट्टा उता राख्दाखेरि अर्को कमलको फुल, यानि जति जति पाइला अगाडि बढाउँदै जानुभएको थियो त्यति त्यति भित्रबाट कमलका पुष्पहरू निस्किँदै थिए र ती कमलका पुष्पहरू माथि टेकेर बीचमा रहनुभएका गुरुदेवको अगाडि उहाँ वस्त्र लिएर पुग्नुभयो। यसरी हेर्नु, मतलब गङ्गाजीले यी पद्मपादाचार्यजीको गुरुनिष्ठा र गुरु भक्तिको रक्षा गरिदिनु भयो, टेक्न दिनु भएन गङ्गाजीमा, कमलको फुल प्रकट गरिदिनु भयो र त्यही समयदेखि नै उहाँको नाम वास्तवमा पद्मपादाचार्यजी भएको थियो। पाद पद्माचार्य पनि भनिन्छ, पद्मपादाचार्य पनि भनिन्छ। भनेको पाद यानि चरण, पद्म भनेको फुल, जसको चरणमा फुल प्रकट हुनुभयो कमलको फुल, त्यस्तो आचार्य हुनुभयो पद्मपादाचार्य अथवा पाद पद्माचार्यजी। यसरी त्यस्तो प्रकारले जब नजिक जानुभयो गुरुदेवको, गुरुदेवलाई गएर उहाँले वस्त्र दिनुभयो, गुरुले पनि आफ्नो योग बलले पानीमा नभिजिकन उहाँले वस्त्र परिवर्तन गर्नुभयो। भित्र पानीभित्र वस्त्र परिवर्तन गर्दा त भिज्नुपर्छ नि, तर यो त साधुहरूको शक्ति थियो कि उहाँले वस्त्र परिवर्तन गर्नुभयो तर भिज्नु भएन आफ्नो योग शक्तिले। यसरी परिवर्तन गरेर जब बाहिर आउनुभयो, बाहिर आउँदा पनि त्यही कमलको फुलमा टेकेर बाहिर आउनुभयो पद्मपादाचार्यजी पनि। आइसकेपछि सबै शिष्यले जब यस्तो चमत्कार देखे सबैजना आश्चर्यचकित भयो, अरे हामीले त यो व्यक्तिमाथि ईर्ष्या गरेका थियौँ तर यी त महान गुरु भक्त हुनुहुँदो रहेछ, साक्षात् गङ्गा देवीले जसको लागि पद्महरू फुलहरू प्रकट गर्नुभयो, यस्ता महान भक्तलाई हामीले प्रणाम गर्नुपर्छ भनेर सबैले प्रणाम गर्नुभयो। स्वर्गबाट देवताहरूले पुष्पवृष्टि गर्न थाल्नुभयो, पुष्पवृष्टि गर्न थाल्नुभयो र सर्वत्र पद्मपादाचार्यजीको महिमा चारैतिर व्याप्त भयो। र त्यसपछि सबै शिष्यहरूले, अन्य शिष्यहरूले पनि सम्पूर्ण द्वेष भावलाई त्याग गरेर पद्मपादाचार्यजीको शरण ग्रहण गर्नुभयो। त हेर्नु, यसबाट हामीलाई थाहा हुन्छ गुरुप्रति वास्तवमा कस्तो निष्ठा हुने गर्छ शिष्यहरूको, गुरुगत प्राण शिष्यहरूको निष्ठा कस्तो हुने गर्छ त है, यो हामीले थाहा पाउने गर्छौँ। र यस्ता यस्ता जब चरित्रहरू हामीले श्रवण गर्छौँ र हामीले यो चरित्रहरूमा मेडिटेट गर्छौँ तब हाम्रो पनि आफ्नो गुरुप्रति श्रद्धा, भक्ति र विश्वास बढेर आउँछ है।
है। गुरुको वैभव थाहा नभइकन कसैले पनि गुरुमाथि श्रद्धा गर्न सक्दैन। त्यसैले भगवानसँग यो पनि प्रार्थना गर्नुपर्छ, हे भगवान मलाई मेरो गुरुको वैभव दर्शन गराइदिनुहोस्, गुरुको शक्ति के हो, गुरुको महानता के हो, यो दर्शन गराइदिनुहोस् भनेर जब हामीले यसरी स्तुति गर्छौँ, प्रार्थना गर्छौँ, भगवानले कृपा गरेर वैभवको दर्शन गराइदिनुहुन्छ र हामीलाई गुरुप्रति निष्ठा बढ्दै जान्छ, गुरुप्रति हाम्रो श्रद्धा भक्ति अगाडि बढ्दै जान्छ। त यस्तो प्रकारले आज मैले हजुरहरूलाई श्री पद्मपादाचार्यजीको बारेमा चरित्र, उहाँको चरित्रको श्रवण गराएँ। उहाँको चरित्र अत्यन्त महान छ। आज पनि श्री रामानुज सम्प्रदायमा उहाँको चरित्रलाई अत्यन्त सम्मानपूर्वक गाउने गरिन्छ र चिन्तन गर्ने गरिन्छ। जो व्यक्तिले पनि प्रातःकाल उठेर पद्मपादाचार्यजीको चिन्तन गर्छ, त्यो व्यक्तिको आफ्नो गुरुप्रति निष्ठा श्रद्धा निरन्तर वृद्धि हुँदै जान्छ। यस्ता महान गुरुनिष्ठ भक्तहरूको स्मरण हामीले गर्नु जरुरी छ र आफ्नो गुरु भक्तिलाई पनि बढाउनु जरुरी छ। त यति भन्दै आज मैले हजुरहरू समक्ष यो पद्मपादाचार्यजीको चरित्रलाई यहीँ विराम दिन चाहन्छु। अब हजुरहरूका केही प्रश्नहरू छन् भने हामीहरू प्रश्न उत्तरतिर जानेछौँ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हाम्रो लालाचार्यको बारेमा एउटा प्रश्न छ। जस्तै लालाचार्यले चाहिँ कण्ठी लगाएको, तिलक लगाएको हरेकको चाहिँ सम्मान गर्नुहुन्थ्यो अनि उहाँहरूलाई सत्कार गर्नुहुन्थ्यो। अनि फेरि हाम्रो सम्प्रदायमा त के भनिन्छ भने भक्त तीन प्रकारको हुन्छ, अनि उनीहरूलाई त्यही अनुसारले ट्रिट गर्नु भनेर पनि भनिन्छ। यो दुईटा कुरालाई कसरी लिने प्रभु?
भक्त कनिष्ठ, मध्यम र उत्तम तीन प्रकारका भक्तहरू हुनुहुन्छ र त्यही अनुसार व्यवहार गर्नुपर्दछ हामीले भनेर भनिएको छ। यो किन यस्तो भनिन्छ भन्दाखेरि हाम्रो श्रद्धा त्यस्तो उत्कृष्ट छैन नि त, त्यही कारणले गर्दाखेरि हामीलाई भक्तहरूको स्थिति अनुसार व्यवहार गर्नु भनेर भनिन्छ। तर जो व्यक्तिले भगवानका भक्तहरूलाई प्रेम गर्न सुरु गर्छ उसले केही पनि भेद गर्दैन, हैन। त्यसैले एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि यो भक्त चरित्रको श्रृङ्खलामा यस्ता अनेकौं भक्तहरूका चरित्रहरू आउँछन्। ती चरित्रहरूलाई श्री नाभादासजीले अति भक्तिको उदाहरण भन्नुहुन्छ। अति भक्ति, अति भक्ति मतलब यति उत्कृष्ट भक्ति कि त्यसलाई हामीले अनुकरण गर्न सक्दैनौँ। बस त्यो चरित्रलाई सुनेर हामीले आफ्नो स्तरलाई वृद्धि गर्छौँ, हाम्रो कन्सियसनेस, हाम्रो चेतनालाई वृद्धि मात्रै गर्छौँ, होइन। र सामान्य हामी जस्ताहरूको लागि भनिन्छ कि भक्तहरूको स्तर अनुसार व्यवहार गर्नु, यो भनिन्छ। तर यदि कोही व्यक्तिले भगवानका भक्तहरू भनेर प्रेम गर्छ भने त्यसको लागि कुनै भेद रहँदैन, त्यसको लागि कुनै पनि भेद रहँदैन। उसले सबै भक्तहरूलाई प्रेम गर्छ, किनभने उसलाई महात्म्य थाहा हुन्छ, वैष्णवहरूको उच्छिष्टको महात्म्य थाहा हुन्छ, वैष्णवहरूको ले लगाउनु भएको तिलक कण्ठीको महात्म्य थाहा हुन्छ उसलाई, र त्यो तिलक र कण्ठीलाई भगवानको रूप मानेर ती वैष्णवहरूलाई सेवा गर्छ कि ती वैष्णवहरूको वर्तमान परिवेश हेर्दैन उसले। जस्तो हामीहरू त प्रायः जसो बुद्धि लगाउँछौँ नि त, अलिअलि अब इन्जिनियर पढेको व्यक्तिहरू पनि छौँ, हेर्छौँ तुरुन्तै यो भक्त कस्तो छ, यो भक्त कस्तो छ, के गर्छ, यस्तो उस्तो भनेर हेर्छौँ र त्यही अनुसार व्यवहार गर्छौँ। तर यदि हामीले तुलसीमा निष्ठा राख्यौँ, अब तुलसीमा तपाईँले उत्तम मध्यम र कनिष्ठको त विचार गर्नुहुन्न नि त। तिलक, यो तिलक भगवानको चरण हो, होइन, भगवानको धाम हो यो तिलक पनि। यो चरणमा, भगवानको चरणमा निष्ठा छ र जसले चरण, भगवानको चरण र तुलसीलाई धारण गरेको छ र तुलसीले वास्तवमा जसलाई स्वीकार गरिराख्नु भएको छ त्यो व्यक्ति एकदम महान हो भनेर उसको महानताको दृष्टि तुलसीमा निष्ठा रहन्छ कि तुलसीमा टिकेको हुन्छ। उसले बाहिर भक्तको स्वरूपलाई हेर्दैन, उसले हेर्छ तुलसीको महानतालाई। यसले तुलसी धारण गर्नुभयो यो भक्तले, यो भक्तले कण्ठी धारण गर्नुभएको छ, यो भक्तले तिलक धारण गर्नुभएको छ, यो देखेर भक्तहरूमा प्रेम गर्छ, उसले भगवानको स्वरूप देखेर प्रेम गर्छ। त्यसैले यस्ता भक्तहरूलाई उत्तम, मध्यम र कनिष्ठको कुनै भेद रहँदैन वास्तवमा। यिनीहरूले कनिष्ठलाई पनि सेवा गर्छन्, उत्तमलाई सेवा गरेको फल पाउँछन्। यिनीहरूले मध्यमलाई पनि सेवा गर्छन्, उत्तमलाई नै सेवा गरेको फल पाउँछन्। कि उत्तमले सेवा गर्यो भने त उत्तमको फल त पाउँछन् पाउँछन्। बुझ्नुभयो नि? यिनीहरूले किन यस्तो प्रेम गर्छन् सबैलाई बराबर भन्दा भगवानलाई देखेर के, ओहो यो भक्तले भगवानलाई प्रेम गर्छन्, त्यसैले म पनि यिनलाई प्रेम गर्छु भन्ने हुन्छ। त्यसैले उनीहरूमा भेद रहँदैन, यसरी बुझ्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, अर्को प्रश्न चाहिँ छ कि भगवत गीतामा भगवानले यदआचरति श्रेष्ठ तत्ततेतर जना भनेर भन्नुहुन्छ, ठुलो मान्छेबाट सिक्नुपर्छ भनेर भन्नुहुन्छ। तर देवी देवताहरू चार नियम पनि पालन गर्नु हुँदैन अनि कति कामुक पनि हुन्छन् इन्द्र आदि देवताहरू।
त्यो पनि भगवान्ले उहाँहरूको नै साथ किन दिनुहुन्छ?
हेर्नु, देवताहरूले चार नियम पालन गर्नुहुन्न भनेर यस्तो सोच्नु हुँदैन है कहिले पनि। देवताहरूमा कहिले पनि जीवनमा प्रश्न नउठाउनुहोस् है। देवताहरू भनेका साधारण हामी जस्ता जीवहरू हुनुहुन्न उहाँहरू, बुझ्नुभयो नि? त्यही भएर मैले पहिला पनि बताएको थिएँ, देवताहरूको चरित्र, देवताहरूको संविधान, देवताहरूको आचरण भिन्न हुन्छन्। मनुष्यहरूको लागि अनुकरणीय अनुसरणीय ती विषयहरू हुँदैनन्, बुझ्नुभयो नि? मनुष्यहरूको लागि अनुसरणीय विषय के हुन्? वेद आदि शास्त्रहरूका उपदेशहरू। देवताहरूको चरित्रहरू हाम्रो लागि अनुकरणीय छैनन्। देवराज इन्द्रले जे पनि कार्यहरू गर्नुहुन्छ त्यो कार्यप्रति स्वयं उत्तरदायी हुनुहुन्छ र भगवानको प्रिय हुनुहुन्छ। त्यसैले इन्द्रारी व्याकुलम लोक मृडयन्ती युगे युगे, इन्द्र आदि देवताहरूको रक्षाको लागि भगवान अवतार लिएर आउनुहुन्छ है। जसरी आकाशमा उड्ने चराहरूको मार्ग अलग हुन्छ, जमिनमा घस्रिएर हिँड्ने सर्पहरूको मार्ग अलग अलग हुन्छ, त्यस्तै प्रकारले जमिनमा हिँड्ने मनुष्यको मार्ग अलग हुन्छ। तिनवटै जीवहरूको मार्ग अलग अलग हुने गर्छ। त्यस्तै प्रकारले स्वर्गमा रहने देवताहरूको चरित्र अलग हुन्छ, मार्ग अलग हुन्छ, धरतीमा रहने मनुष्यको मार्ग चरित्र अलग हुन्छ। त देवताहरूको विषयलाई लिएर कहिले पनि नीच भावना गर्नु हुँदैन। देवताहरू एकदमै पूजनीय हुनुहुन्छ, उहाँहरू वन्दनीय हुनुहुन्छ र भगवानका प्रिय भक्तहरू पनि हुनुहुन्छ, सेवकहरू हुनुहुन्छ। त्यसैले यतेत आचरति श्रेष्ठ तत्तदेव तरो जनःको तात्पर्य के हो त भन्दाखेरि यो संसारमा लोकस तद अनुवर्तते, त्यहाँ लोकस तद अनुवर्तते शब्द प्रयोग गरेर उहाँ भगवानले के भन्नुहुन्छ, यो संसारमा, यो मर्त्यलोकमा श्रेष्ठ व्यक्तिहरूले जस्तो आचरण गर्छन् सामान्यहरूले पनि त्यसको अनुकरण गर्दछन् भनेर भन्नुहुन्छ कि हैन। किन भन्दाखेरि शास्त्रकै आज्ञा त्यस्तै छ, महाजनो येन गतः स पन्थ भनेर ठुला ठुला व्यक्तिहरूले जे गर्छन् त्यो गर्नु भनिएको छ नि त। त्यही भएर सम्माननीय व्यक्तिहरूले अधार्मिक आचरण नगर्नु भनिएको। तर इन्द्र आदि देवताहरूले जे गर्छन् त्यसको दण्ड पनि पाएको हुन्छन्। फेरि इन्द्रले के गल्ती गर्नुभयो भने त्यसको दण्ड पनि पाउनुहुन्छ उहाँले। यस्तो होइन कि इन्द्रले गर्नुभयो केही फरक पर्दैन, होइन। वृत्रासुरको वध गर्नुभयो, ब्रह्म हत्या लाग्यो, अहिल्याप्रति कुदृष्टि राख्नुभयो, त्यसको पनि उहाँले चाहिँ दण्ड भोग्नु पर्यो। तर यी सबै हुँदा हुँदै पनि देवराज इन्द्र हुनुहुन्छ, मनुष्यभन्दा धेरै श्रेष्ठ हुनुहुन्छ, देवताहरू भगवानको सेवकहरू हुनुहुन्छ। यो कुरा हामीले बुझेर कहिले पनि हेय दृष्टि राख्नु हुँदैन देवताहरूप्रति। हरे कृष्ण।
हरे कृष्ण प्रभु, यति नै प्रश्नहरू थियो मेरो, प्रश्नहरू भयो। कसैको के प्रश्न छ भने हात उठाएर सोध्नु होला नि। प्रवीण प्रभुले हात उठाउनु भएको छ, माइक अन गरेर सोध्नु न होला प्रभु।
हरे कृष्ण प्रभुजी, धन्यवाद। प्रभुजी, यो जस्तै हाम्रो अब यो कर्मकाण्डे ब्राह्मणहरूले नि भन्ने गर्नुहुन्छ नि कि गङ्गामा गएर स्नान गर्नु भनेर नि उहाँहरूले चाहिँ त्यसमा चाहिँ जस्तो देवघाट, बागमती यस्तैलाई देखाउनुहुन्छ। यस हामीले कसरी लिने प्रभुजी यो नदीहरूलाई?
देवघाट, बागमती यी सबै पवित्र नदीहरू हुन्। देवघाट क्षेत्रमा पनि गण्डकी र त्रिशुलीको सङ्गम भएको छ। त्रिशूल गङ्गा भनेर भनिएको छ शास्त्रहरूमा, जसलाई सामान्य भाषामा त्रिशुली भनेर भनिएको छ। यी त्रिशूल गङ्गा काली गण्डकीको महिमा पनि अपरम्पार छ, जसमा झन् काली गण्डकीको महिमा त झनै अपरम्पार छ। जस्तो महिमा गङ्गाजीको छ त्यस्तै महिमा काली गण्डकीको छ भनेर पद्मपुराणमा शिवजीले बताउनु भएको छ है। त्यसैले सामान्यतया पवित्र नदीहरूलाई लोक एउटा भाषामा, चलन चल्तीको भाषामा गङ्गा भनेर पनि भन्छन्, गङ्गाजीमा जाने भन्छन् होइन। तर नास्ति गङ्गा समम तीर्थ भनेर भनिन्छ। गङ्गा समान अर्को ठुलो कुनै तीर्थ छैन, सबैभन्दा श्रेष्ठ तीर्थ हो गङ्गा। त यी नारायणी अथवा यो गण्डकी अथवा त्रिशुली आदि पवित्र नदीहरूमा स्नान गरेर पनि पुण्य त पाइन्छ नै, तर गङ्गाजीको आफ्नो विशिष्ट महिमा छ है त। गङ्गा भनेपछि साक्षात् गङ्गा हुनुहुन्छ होइन, उहाँ त द्रवीभूत ब्रह्म स्वरूप हुनुहुन्छ। द्रवीभूतम परम ब्रह्म, यस्तो शब्द कुनै पनि नदीको लागि प्रयोग गरिएको छैन है त। त्यसैले गङ्गाजी साक्षात् गङ्गाजी हुनुहुन्छ। अन्य अन्य पवित्र नदीहरूका पनि आफ्ना महिमाहरू छन्। देवघाट क्षेत्रको पनि बाराह पुराण आदिमा आफ्नो महिमा आएको छ है। त्यस्तै प्रकारले अन्य नदीहरूको पनि महिमा छ, तर गङ्गाजीको आफ्नो विशिष्ट महिमा छ। यो हामीले बुझ्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, एउटा प्रश्न आएको छ कि हजुरले विदेशमा भएको भक्तहरूलाई उपदेश गर्दाखेरि भन्नुभएको थियो कि हजुरले जे कार्य गरिरहनुहुन्छ त्यसलाई पनि भक्ति मानेर कन्टिन्यू गर्नुहोस् भन्नुभयो। अब यो भौतिक कार्यलाई कसरी भजन मान्ने भनेर प्रश्न आएको छ।
हेर्नु, कार्य भौतिक हुने कि आध्यात्मिक हुने भन्ने कुरा हाम्रो चेतनामा निर्भर गर्ने गर्छ, बुझ्नुभयो नि? प्रभुपादजीले भन्ने गर्नुहुन्थ्यो वास्तवमा भौतिक संसार भन्ने छँदै छैन भन्नुहुन्थ्यो कि भौतिक संसार तबसम्म छ जबसम्म हामीले मान्छौँ। त्यस्तै प्रकारले हेर्नु, सबैभन्दा पहिला तपाईँले आफूलाई भगवानमा समर्पण गर्नुहोस् हृदयबाट। म भगवानको हुँ, केवल भगवान मेरो हुनुहुन्छ भनेर हृदयबाट यदि समर्पण गर्नुभएको छ भने अब तपाईँले आफ्नो शरीरको निर्वाहको लागि, परिवारको निर्वाह गर्नुको लागि कहीँ गएर धन कमाउँदै हुनुहुन्छ भने त्यो कमाउने क्षेत्र पनि तपाईँको भगवानको भक्तिमय परिधिभित्र आइपुग्छ के, त्यो भक्तिमय परिधिभित्र नै आइपुग्छ त्यो सबै। बुझ्नुभयो कि भएन यो कुरा? जस्तो उदाहरणको लागि एउटा उदाहरण हाम्रो आचार्यहरूले दिनुभएको छ, बहुत सुन्दर उदाहरण। यज्ञ गर्ने भनेर भनिन्छ नि, यज्ञ गर्ने। अब यज्ञ गर्ने भन्दाखेरि सिधा सिधा अर्थ के हो, हामीले बुझ्छौँ कि अगाडि आगो बलिराखेको छ हवन कुण्डमा, अनि त्यहाँ बसेर स्वाहा स्वाहा गरिराखिएको छ, यही हो यज्ञ गर्ने भनिन्छ। तर त्यो त अन्तिम कार्य भयो, त्योभन्दा अगाडिको कार्यहरू सबै यज्ञमा पर्छन्। जस्तो उदाहरणको लागि यज्ञ कुण्ड बनाउनलाई इट्टाहरू लिएर आउनु, अनि इट्टाहरू लिएर आइसकेपछि त्यहाँ गोबर पनि लिएर आउनु, अनि त्यसपछि इट्टाहरूमाथि इट्टा राखेर त्यो यज्ञ कुण्डको निर्माण गर्नु, त्यो स्थानलाई बढार्नु, अनि त्यसपछि हवन गर्नको लागि चाहिने सामग्रीहरू लिएर आउनु, दाउराहरू लिएर आउनु, अनि अग्नि प्रज्वलित गर्नु है, त्यहाँ चाहिँ आसनहरू राख्नु, यो सबै कार्यहरू यज्ञ अन्तर्गत नै पर्छन्। यज्ञभन्दा भिन्न केही पनि होइनन् कि सबै कार्यहरू। र यो जब सबै कार्य हुन्छ त्यसपछि अन्तिम कार्य के हुन्छ, त्यहाँ स्वाहा स्वाहा गर्नु। बुझ्नुभयो कि भएन? त्यस्तै प्रकारले एउटा तपाईँले भगवानमा शरणागति गर्ने भनेर सुन्नुभयो होइन, भगवानमा सरेन्डर हुने भनेर सुन्नुभयो। अब सरेन्डर हुने, समर्पण हुने त्यो हाम्रो अन्तिम एउटा लक्ष्य छ, जसले तपाईँले अहिलेदेखि नै मान्नुभएको छ कि म भगवानको हुँ, भगवानको हुँ भनेर। अन्तिममा तपाईँले सबै आफ्नो तन मन प्राण सबै कृष्णमा समर्पण गर्नु छ। तर त्यो गर्नुभन्दा अगाडि तपाईँको संसारको जीवन पनि छ नि, त्यो संसारको जीवनको लागि तपाईँले चाहिने धन आर्जन गर्दै हुनुहुन्छ, त्यो संसारको जीवनको लागि तपाईँले त्यसको पनि व्यवस्थापन गर्ने प्रयास गर्दै हुनुहुन्छ भने यो सबै पनि के हुन्छ, शरणागतिभित्र नै पर्ने गर्छ कि यो सबै शरणागतिभित्र पर्छ यो। बुझ्नुभयो नि? यो सबै गरेर संसारको कार्य गर्नुभयो, तपाईँले पैसा कमाउनु भयो, यो गर्नु, तर लक्ष्य के छ? लक्ष्य छ कि भगवानमा समर्पण हुने, यो लक्ष्य तपाईँभित्र छ है। तर त्यहाँसम्म पुग्नको लागि तपाईँ यो मार्गबाट हिँड्दै हुनुहुन्छ, यो मार्गबाट हिँड्दै हुनुहुन्छ तपाईँ भने यो मार्ग पनि के हो, अलरेडी तपाईँ शरणागत नै हुनुहुन्छ। त्यसैले अब तपाईँले जे पनि गर्दै हुनुहुन्छ, धन कमाउँदै हुनुहुन्छ, के को लागि? भगवानमा पुग्नको लागि गर्दै हुनुहुन्छ कि भिड्दै हुनुहुन्छ तपाईँ। त्यसैले यो सबै भक्तिभन्दा बाहिरको चिज होइन है त। बुझ्नुभयो नि? यो कुरा म एकदमै प्रमाणिक तरिकाले म तपाईँहरूलाई भन्दैछु, यो भक्तिभन्दा अलग चिज हुँदै हुँदैन यो कुरा। भक्ति भनेको तपाईँहरूले कहिले यस्तो नसोच्नुहोस् कि केवल यो मात्रै गर्यो भने भक्ति हुन्छ, मन्दिरमा गएर मात्रै यो गर्यो भने भक्ति हुन्छ भन्ने अर्थ होइन। भगवान जसरी सर्वव्यापी हुनुहुन्छ त्यस्तै गरेर भक्ति पनि सर्वव्यापी छ। यदि भगवान सर्वव्यापी भएर भक्ति सर्वव्यापी भएन भने त अनि भगवानको सेवा कसरी हुन्छ ल भन्नुहोस् त? सम्भवै छैन। त्यही कारणले सर्वव्यापी भगवानलाई सर्वव्यापी भक्तिको सिद्धान्तले सेवा गर्न सकिन्छ। बस यही कुरा हो, हृदयबाट स्वीकार गर्नुहोस् म भगवानको हुँ र म अहिले जति सक्दो जस्तो आफ्नो स्तर छ त्यो अनुसार शरणागति गरिराखेको छु र एक दिन म पूर्ण रूपले शरणागत हुनेछु भन्ने लक्ष्य राखेर धनार्जन गर्नुहोस्। त्यो पनि भक्तिकै परिधिभित्र आउँछ। यदि त्यसलाई भक्तिको परिधिभित्र मान्नु भएन भने आदरणीय भक्तवृन्द हो, त्यसपछि त तपाईँले त भक्ति भनेको केलाई मान्नुभयो, केलाई मान्नुभयो? केवल तपाईँले ब्रह्मचारी आश्रम जोइन हुनुलाई भक्ति मान्न सुरु गर्नुहुन्छ फेरि, अथवा सन्यासी हुनुलाई भक्ति मान्न सुरु गर्नुहुन्छ फेरि। एउटा गृहस्थको त भक्ति हुँदै नहुने भयो त होइन, एउटा गृहस्थले त भक्ति नै गर्न नसक्ने भयो, बुझ्नुभयो नि? त्यसैले यस्तो सङ्कीर्ण विचारधारा राख्नु हुँदैन। भगवानको भक्ति सर्व अवस्थामा गर्न सकिन्छ। हाम्रो चेतनालाई परिवर्तन गर्नुपर्दछ, यही हो कुरा। अर्जुन युद्ध गरिराखेका छन्, मान्छे मारिराखेका छन्, तर पनि त्यो भक्ति भइरहेको छ कि। अर्जुनले त मान्छे मार्दैछन्, युद्ध गर्दैछन्, तर त्यो भक्ति भएको छ कि छैन त? कसरी भक्ति भएको थियो? अर्जुनले त मन्दिरमा बसेर भगवानलाई पूजा गरिराखेका छैनन् होइन? अर्जुनले त केही अरू अरू कार्य गरेका छैनन्, केही सेवा गरेका छैनन्। अर्जुनले त स्वधर्मको पालन गर्दै युद्ध गर्दैछन् र पनि त्यो भक्ति भइरहेको छ त्यहाँ। अर्जुनलाई भगवानले आफ्नो अनन्य भक्त स्वीकार गर्नुभयो। कसरी त? के गरे त अर्जुनले त्यस्तो भन्दा जे गर्नु जरुरी थियो त्यही गरे उनले।
अनि त्यो गर्दै कृष्णले के भन्नु, तस्मात् सर्वेषु कालेषु माम अनुस्मर युद्ध च, मेरो स्मरण गर्दै हे अर्जुन तिमीले युद्ध गर। अनि त्यही नै हामीले पनि गर्ने हो। तपाईँ धन कमाउँदै हुनुहुन्छ, विदेश, दुबई, कतार, कहीँ पनि कुनै पनि देशमा हुनुहुन्छ भने त्यही माम अनुस्मर युद्ध छ, भगवानको स्मरण गर्दै धन कमाउनुहोस्, भएन त समस्याको समाधान होइन। त बाह्य कार्यमा ध्यान नदिनुहोस् कि तपाईँले चिन्तन गर्नुहोस् भगवानको, तपाईँ भगवानको मान्नुहोस्। अर्जुनले मान्नुभयो कृष्णलाई, मेरो हुनुहुन्छ कृष्ण, त सबै उनले अर्जुनले जे पनि गरे भगवान स्वयंले जिम्मा लिनुभयो त्यसको। हो यसरी नै हामीले हाम्रो संसारका हर कार्यहरूलाई भगवानको भक्तिमय एउटा क्रियाकलापमा ढाल्न सक्छौँ। यस्तो गर्न सकेनौँ फेरि यस्तो मानेनौँ भने हामीले भक्तिलाई केवल चार दिवारीभित्र मात्रै सीमित गरिदिन्छौँ, जुन हाम्रो लागि हानिकारक हुन्छ है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी। प्रश्न यति नै थियो प्रभुजी।
हरे कृष्ण। दण्ड प्रणाम प्रभुजी। एउटा सानो सरी प्रभुजी, अलिकति थोरै आउट अफ टपिक जस्तो हुन्छ कि, तर मैले चाहिँ सुन्नेछ प्रभुजी?
हजुर
हरे कृष्ण।
हजुर सुन्नेछ हजुर।
जस्तो पहिले चाहिँ मैले चाहिँ यो जस्तो अब नाम जपको विषयलाई लिएर अलिकति क्वेसन गर्नु मन लाग्यो प्रभुजी। जस्तो हामीले जुन एकादशीमा जप गर्दाको चेतना हुन्छ नि प्रभुजी, अब त्यो चाहिँ द्वादशीसम्म ठिकै हुन्छ, त्यो त्रयोदशीको दिनमा गएर अलिअलि त्यसमा गडबड हुने अथवा नाम जपमा अलिकति स्वाद नआउने अथवा जपने टाइममा नसकिने अथवा ध्यान एकदम डाइभर्ट हुने, जति प्रयास गर्दा पनि त्यसो चाहिँ मलाई चाहिँ भइरहेछ प्रभुजी। त्यो मेरो मात्रै समस्या हो कि अरूको पनि हो? त्यो भनौँ न द्वादशीसम्म कसो कसो ब्यालेन्स हुने, तर त्रयोदशीको दिनमा गएर त्यो अलिकति थोरै डिसब्यालेन्स हुने चाहिँ अब यसको के तात्विक कारणहरू छ कि प्रभुजी, अथवा आफ्नो कुनै अपराधले गर्दा भएको? हरे कृष्ण प्रभु।
होइन, यसमा कुरा के हो भन्दाखेरि एउटा हाम्रो स्थिति हुन्छ जसले भनिन्छ घन तरल। घन तरल भनेको अनिष्ठित भजनको एउटा स्टेज हो एउटा, है त। माधुर्य कादम्बिनी आदि ग्रन्थहरूमा विश्वनाथ चक्रवर्ती ठाकुरले भन्नुहुन्छ एउटा यो अनिष्ठित भजन, अनिष्ठित भनेको मतलब फिक्स भइसकेको छैन अझै हाम्रो रस, हाम्रो भक्ति, है। त्यही कारणले गर्दाखेरि त्यो अनिष्ठित भजन भनिन्छ त्यसलाई। अनिष्ठित भजनमा एउटा स्टेज छ, त्यसलाई भनिन्छ घन तरल। घन तरलको मतलब के हुन्छ भन्दाखेरि कहिले घन हुने, एकदम इन्टेन्स भइदिने, कहिले चाहिँ तरल, एकदम कहिले चाहिँ मजा नै नआउने, आनन्दै नआउने, एकदम सुक्खा भइदिने, कहिले चाहिँ फेरि एकदमै घन भइदिने, कहिले एकदमै सुक्खा भइदिने, हो यस्तो अवस्था हुन्छ, यसलाई भनिन्छ घन तरल। अब यो कुरालाई लिएर धेरै चिन्तित हुनु पर्दैन। तपाईँले जुन नाम जप गरिराख्नु भएको छ नि, एक एक नाम तपाईँको भगवानको चरणमा पुगिराखेको छ कि, एक एक नाम बुझ्नु नि, त्यहाँ डिपोजिट भइराखेको छ। अहिले तपाईँले आफ्नो मनको कुरालाई धेरै ध्यान नदिनुहोस् कि मनलाई मजा आएको छ कि छैन, मजा आयो भने खुसी भइहाल्ने, मजा आएन भने दुखी भइहाल्ने, आत्तिने, यस्तो होइन। तपाईँले गरेको नाम जप भगवानको चरणमा पुग्दैछ र यसलाई सावधानीपूर्वक जप गर्दै जानुहोस्। एक दिन जब निष्ठित भजनमा पुग्छौँ हामी, अहिले अनिष्ठितमा छौँ, यो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै जब हामी निष्ठितमा पुग्छौँ नि, त्यसपछि तल झर्ने भन्ने कहिले प्रश्न नै आउँदैन। कहिले पनि यो नाम जपमा रस आएन, रुचि आएन भन्ने प्रश्न नै आउँदैन, कहिले पनि, कहिले पनि प्रश्न आउँदैन। नाममा अपार प्रीति हुन्छ के, नाममा अपार प्रीति हुन्छ, बुझ्नुभयो नि। त्यही भएर यो सबै एउटा स्टेज हो है। यसलाई नातिकन हामीले अगाडि पार गर्नुपर्छ, समय लाग्छ। विश्वनाथ चक्रवर्ती ठाकुर भन्नुहुन्छ समय लाग्छ, टाइम लाग्छ अलिकति, कसैलाई 10 वर्ष लाग्ला, कसैलाई 20 वर्ष लाग्ला, कोही कोहीलाई त एक जन्म पनि लाग्न सक्छ। हेर्नुहोस्, यो अनिष्ठित भजन पार गर्न। त्यही भएर कुरा के हो, निरन्तर आफ्नो मनलाई फोकस गर्दै प्रयास गर्दै आफ्नो पुरै साइको फिजिकल नेचर लगाएर चाहिँ नाम जप गर्नुपर्छ यो, होइन। ऐन्द्र प्रभुले त्यही भन्नुहुन्छ, पुरै साइको फिजिकल नेचर लगाएर जप गर्नुपर्छ, शरीर पनि लगाउनुपर्छ, होइन, मनले पनि चिन्तन गर्दै जप गर्नुपर्छ। मनको बारेमा धेरै चिन्तन नगर्नुहोस् कि मनमा के हुन्छ, कसो हुन्छ, रुचि आउँछ आउँदैन, यो कुरामा होइन। बस मुखले जप गरिराख्नु भएको छ नि हरेक दिन, एक दिन आउँछ नाममा रुचि आउँछ, है त। कहिलेकाहीँ के हुन्छ, हामीले नाममा रस ल्याएर आउनको लागि कहिलेकाहीँ परिश्रम पनि गर्नुपर्ने हुन्छ कि सेवामा। त्यही भएर प्रभुपादजीले सेवाहरू लगाइदिनु भयो। एकदम सेवामा जब हामीले परिश्रम गर्छौँ, मेहनत गर्छौँ, कष्ट उठाउँछौँ नि, त्यो कष्टले के हुन्छ त भन्दाखेरि नाममा रुचि लिएर आउँछ कि। यो पनि विचित्रको कुरा छ। भक्तिविनोद ठाकुरजीले भन्नुहुन्छ, तोमार सेवाय है यत तोमार सेवा दुःख है यत सेव तो परम सुख, सेवा सुख दुःख परम सम्पदा नाशय अविद्या र दुःख।
अर्थात् हे प्रभु, हजुरको सेवा गर्नाले जुन कष्ट आउँछन् नि, तपाईँको सेवा गर्दा जुन कष्ट आउँछन्, त्यो कष्टले अविद्याको कष्टलाई नाश गरिदिन्छ, संसार कर्मबन्धनलाई नाश गर्छ र परम सुख प्रदान गर्छ भन्नुहुन्छ। बुझ्नु? त्यही भएर कहिलेकाहीँ सेवामा पनि हामीले कष्ट उठाउनु पर्ने हुन्छ, बुझ्नु, तपस्या गर्नुपर्ने हुन्छ। यसले पनि कहिलेकाहीँ नाममा रुचि लिएर आइदिन्छ है। म एकचोटि वृन्दावनबाट फर्किने क्रममा यस्तो समय थियो त्यो टाइममा कि टिकट नै थिएन, कोही बस्ने ठाउँ पनि थिएन। यो दीपावलीको समय थियो, पुरै प्याक थियो ट्रेन। केही भक्तहरू थियौँ हामीहरू, जो जो जहाँ जहाँ घुस्न पाइयो त्यहीँ घुस्नु भयो। भित्र स्लिपरमा पनि भरि भराउ छ, जेनरलमा पनि भरि भराउ छ, चारैतिर कहीँ पनि ठाउँ छैन कि होइन, सबजना घुसेका छन् ट्रेनमा, त्यस्तो अवस्था थियो। र म चाहिँ के भयो, सबैलाई चढाउँदा चढाउँदै चढाउँदा चढाउँदै स्लिपरभित्र हाल्दा हाल्दै ट्रेन हिँड्न सुरु गर्यो। म जेनरल डिब्बाभित्र प्रवेश गरेँ, जेनरलमा। अब जेनरलमा प्रवेश गरेको त अब त्यहाँ भन्नुहुन्छ भने कोचा कोच मान्छेहरू त अब हजारौँ मान्छे जस्तो के त्यहाँ कोचा कोच, एउटा त्यहाँ चाहिँ सास फेर्ने ठाउँ पनि छैन, एकदम कठिन थियो। अनि रातभरि उभिएर नै त्यहाँबाट यसरी ट्रेनमा आइयो कि रातभरि उभिएरै निदाएको जीवनमा फर्स्ट टाइम हो त्यस्तो पहिलो अनुभव रह्यो, उभिएरै निदाएको कि रातभरि होइन। यति धेरै मान्छेहरू फेरि हल्ला गर्ने त्यस्तै, त्यो बिहारी मान्छेहरू हल्ला गर्ने त्यस्तै, रातभरि तिनीहरू नसुत्ने। अनि उभिएको छ, यत्तिकै हात छोडिदिएको छ, यता पछाडिबाट पनि धक्का लाग्छ, यता पनि धक्का, चारैतिरबाट धक्का, उभिएको छ। उभिएरै जसो तसो गरेर त्यो रात्रि कट्यो। बहुत कठिन थियो, खुट्टा सुन्निएर भन्नुहुन्छ भने हात्तीका जत्रो खुट्टा भएका थिए उभिएर रातभरि। अनि जब भोलिपल्ट बिहान लगभग 8 बजीतिर स्टेसनमा आइपुग्यो ट्रेन। स्टेसनमा आउँदाखेरि त यस्तो त्यो थकान त्यस्तै छ, निद्रा पनि अझै पुगेको छैन, त्यस्तो भएको छ। अब भोलिको त्यो दिनको नाम त जप गर्नु पर्यो 16 माला। अनि त्यो माला जप गर्न थालेको, विश्वास गर्नु त्यति सुन्दर त्यति रसिलो माला आजसम्म जप गरेको छैन भने यति आनन्दयुक्त नाम जप थियो त्यो। मतलब यस्तो तरिकाले जप गरेर स्टेसनमा पल्टिएर जप गरेको छु, यसरी पल्टेको छु म, अनि माला यसरी हातमा छ, छातीमा पल्टिराखेको छु। जुन त्यो बस्ने ठाउँहरू हुन्छन् नि स्टेसनमा, हजुरहरूले ट्रेन स्टेसनमा देख्नु भएको छ, त्यो बस्ने ठाउँमा त्यहीँ पल्टेको छु, माला जप गरेको छु। यति सुन्दर नाम जप, यति सुन्दर नाम जप, यस्तो अद्भुत रसयुक्त नाम जप भयो कि के भन्नु, त्यस्तो जीवनमा कहिले भएको थिएन। र म आज पनि सम्झिन्छु त्यस्तो किन भयो त भन्दाखेरि एउटा तपस्या भयो कि भगवान्को धामबाट आउँदाखेरि। त्यसले गर्दाखेरि के भइदियो, एकदमै एकदमै त्यो अविद्यारूपी जुन कष्टहरू थिए, अविद्यारूपी बन्धनहरू थिए, त्यसको नाश गरिदियो त्यो तपस्याले। त्यही कारणले गर्दाखेरि नाममा त्यस्तो आस्वादन प्राप्त भएको भन्ने मैले बुझ्छु होइन। त्यही कारणले सेवामा पनि परिश्रम गर्नुपर्ने आवश्यकता छ, जरुरी हुन्छ है। र तपाईँ कुनै पनि ठाउँमा केही कार्य गर्नुहुन्छ भने त्यसलाई पनि भगवानको सेवा मानेर गर्नुहुन्छ भने त्यो कष्टले पनि तपाईँले बिस्तारै बिस्तारै मन पवित्र गरिदिन्छ र नाममा आस्वादनको एउटा मार्ग प्रशस्त गरिदिन्छ है त। त्यही कारणले यो कुरामा धेरै टेन्सन लिनु पर्दैन, यो घन तरल भइराखेको हो। यो गर्दै गर्दै अगाडि जाँदा एक दिन हामीहरू चाहिँ एउटा स्थिर भजनमा पुग्छौँ र सदाको लागि आनन्द मिल्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, एउटा प्रश्न एकजनाले सोध्नु भएको छ कि उहाँले भन्नुहुन्छ कि मेरो साधना पनि एभरेज छ, केही हदसम्म अनर्थहरू पनि आफ्नो ठाउँमा छ, तर क्रोधलाई चाहिँ कहिले पनि कन्ट्रोलै गर्न सकिएन भनेर भन्नुभएको छ।
क्रोधलाई कन्ट्रोल गर्न त अब सकिँदैन सामान्यतया, हेर्नुहोस् विवेक चाहिन्छ त्यसको लागि है। विवेक जबसम्म हुँदैन तबसम्म क्रोधलाई कन्ट्रोल गर्न सकिँदैन। मैले त्यही भएर बारम्बार भन्ने गर्छु, हाम्रा यी विकारहरूलाई हामी स्वयं आफैले कन्ट्रोल गर्न कहिले पनि सक्दैनौँ। हाम्रा विकारहरूलाई हामीले कन्ट्रोल गर्न सक्ने भए यत्र अनन्त जन्म बिते हामीले कन्ट्रोल गरिदिन सक्थ्यौँ आजसम्म, तर सकेका छैनौँ। त्यही कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ त, एउटा मैले उपनिषदमा अध्ययन गर्दै थिएँ, त्यहाँनिर एकदमै सुन्दर कुरा भन्नुहुन्छ एकजना ऋषिले, त्यो म तपाईँहरूलाई सुनाउँछु। त्यो के भन्नुहुन्छ भन्दा, मनलाई नियन्त्रण गर्न सकिँदैन, मनबाटै आउने हो नि त क्रोध भन्ने कुरा। मनमा रजोगुणको हाबी भयो, तमोगुण हाबी, रजोगुण हाबी भयो भने क्रोध आउने हो। त काम यसो क्रोध यसो रजोगुण समुद्भव, गीता अनुसार क्रोधको उत्पत्ति रजोगुणबाट हुन्छ। त अब रजोगुण मनमा उत्पन्न हुन्छ, त त्यसैले सबै विकारहरूको मूल स्थल भनेको त वास्तवमा मन हो।
त्यही कारणले के गर्नु त भन्दाखेरि उहाँ भन्नुहुन्छ परम पौरुषम आश्रित्य मनो मारये निशङ्क त्वाम प्रबदन्ति नारयः भनेर यसरी महोपनिषदको यो वचन छ। अर्थात् परम पौरुषम आश्रित्य, परम पुरुषार्थको आश्रय लिएर के गर्नु रे? मनो मारये, मनलाई मारिदिनु रे। हेर्नु, मनलाई मारिदिनु भन्नुहुन्छ उपनिषदमा। किन भन्दा त्वाम प्रबन्धन्ति नारय, यही मनले नै जीवलाई यो संसारमा बाँधिदिने काम गर्छ, यो मनले नै। त्यही कारणले यो मनलाई मार्नु त कसरी भन्दा परम पुरुषार्थको आश्रय लिएर, मतलब एकदम हायर पावरको आश्रय लिएर मार्नु भन्नुहुन्छ कि। अब त्यो हायर पावर भनेको के हो? भगवानको नाम हो। त्यो भने भगवानको नामको आश्रय लिएर बिस्तारै बिस्तारै मन क्षीण हुँदै जान्छ। मन क्षीण हुँदै गइसकेपछि के हुन्छ? सत्व गुण बढ्दै जान सुरु गर्छ। अनि जति सत्व गुण बढ्छ त्यति तदा रजस्तमो भाव काम लोभाद यस भनिन्छ। जति रजोगुण हट्दै जान्छ सत्वगुण बढ्दै जान्छ, काम क्रोध आदि विकारहरू पनि कम हुँदै जान्छ। बुझ्नुभयो नि? त यसरी मन मर्न सुरु गर्छ। मन मार्या तन वशमे कियो हुआ सब भ्रम दूर, बाहर से कुछ दिखत नाही अंदर चम्के नूर, आप त्यागो बैठे जगत में नाही किसी से काम, उनमें तो कछु अंतर नाही संत कहो चाहे राम भनेर यसरी भनिन्छ के। जसले मनलाई मारेका छन्, मन मार्या तन वशमे कियो, मनलाई मारेर आफ्नो शरीरलाई आफ्नो वशमा राखेका छन्। हुआ सब भ्रम दूर, यो गर्नाले सारा भ्रम नाश हुन्छ। अनि के हुन्छ? बाहर से कुछ दिखत नाही अंदर चम्के नूर, बाहिरबाट हेर्दा केही देखिँदैन भक्तको, तर भित्र दिव्य ज्योति चम्किराखेको हुन्छ, यानि दिव्य आनन्दको प्रकाश भइराखेको हुन्छ। बुझ्नुभयो नि? आप त्यागो बेठे जगत में नाही किसी से काम, यस्तो मनलाई मारिसकेपछि के हुन्छ? साधुहरू भक्तजनहरू संसारमा बस्नुहुन्छ, नाही किसी से काम, कोहीसँग केही मतलब हुँदैन उहाँहरूलाई, कसैसँग न केही आशा न कसैसँग केही भरोसा। अनि यस्तो अवस्थामा पुग्छन्, उनमे त कसु अन्तर नाही सन्त कहो चाहे राम। त यस्ता भक्तहरूमा र भगवानमा केही अन्तर रहँदैन कि। भक्त चाहे सन्त भन्नुहोस् चाहे राम भन्नुहोस्, एउटै हुन्छ। तस्मिन तज्जने भेदभावात भन्न खोजेको फेरि मायावादीहरूको जस्तो एकाकार होइन कि, मतलब भक्तको पनि हृदय तन मन प्राण सम्पूर्ण कृष्ण आकार वृत्ति बनिदिन्छ र भक्त र भगवानमा अभेद हुन पुग्छ। त यस्तो अवस्था हुन्छ। त मनलाई मार्नाले त कहाँबाट सुरु हुन्छ? परम पौरुषम आश्रित्य मनो मारे निशङ्क, परम पुरुषार्थ यानि भगवानको नाम मन्त्र यिनीहरूको आश्रय लिएर यो मनलाई मार्नु पर्दछ। क्रोधलाई नियन्त्रण गर्ने एउटै तरिका हो मनभित्रको रजोगुणको समाप्त गरिदिनु, रजोगुणलाई हटाइदिनु है त। हरे कृष्ण।
हरे कृष्ण प्रभु, नामको विषयमा एउटा प्रश्न छ। हजुरले जुन सिकाउनु भएको मेथडहरूबाट केही हदसम्म एक आसनमा बसेर नाम जप्न सकिन्छ, तर त्यो कहिलेकाहीँ 14 माला, कहिले 12 माला, कहिले 13 माला हुन्छ, तर 16 माला एक आसनमा बसेर कहिले पनि त्यसरी गर्न सकिएको छैन भनेर धेरैजनाले भन्नुभएको छ। खुट्टा दुख्ने समस्या सुनाउनुहुन्छ सबै धेरै जसो।
सुन्नुहोस्, श्रीमद् भागवतमको तेस्रो स्कन्धमा त्यहाँनिर श्री शुकदेव गोस्वामी, तेस्रो होइन दोस्रो स्कन्धमा शुकदेव गोस्वामीजीले परीक्षित महाराजलाई जितासनम जितश्वासम जितमनो निवेशयत भन्नुहुन्छ। अर्थात् जित आसनम, भजन गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला आसनलाई जित्नुहोस् रे। अनि जितासनम, त्यसपछि जितम मनः, जसले आसनलाई जित्न सक्छ त्यसले मनलाई जित्न सक्छ। आसनलाई जित्नु भनेको के हो? जब तपाईँले एक आसन लगाएर बस्नुभयो, कमसेकम 4 घन्टा तपाईँ एक आसनमा बस्न सक्नुहोस्, त्यसलाई भन्छ आसनलाई जित्नु। आसनलाई जित्नुको लक्षण के हो? कमसेकम 4 घन्टा एक आसनमा बस्न सक्नु। यो गर्नु जरुरी छ। हेर्नुहोस्, अब भर्खर भर्खरका युवा केटाहरू, 20-22 वर्षका, 15-16 वर्षका युवा केटाहरूले भन्दैछन् कि आसनमा 1.5-2 घन्टा पनि बस्न सकिँदैन, गाह्रो भइरहेको छ, खुट्टा दुख्छ, पाटिन्छ, यो भन्नुहुन्छ भने यसमा दुईवटा चिज छन्। के के हुन् त भन्दा पहिलो कुरा त हो अभ्यास नभएर है त, अभ्यास नभएर हो, प्र्याक्टिस हुँदै गयो भने हुन्छ। र दोस्रो कुरा के हो, ब्रह्मचर्य ठिक नभएर पनि यस्तो हुन्छ। ब्रह्मचर्य ठिक ठिक यदि रहेको छैन कोही व्यक्तिमा, ब्रह्मचर्यको नाश भइरहेको छ भने पनि त्यसले पनि के लक्षण देखाउँछ, व्यक्ति एक आसनमा बस्न सक्दैन। बुझ्नुभयो नि? त्यही कारणले हाम्रो यहाँ आध्यात्मिक जीवनमा अगाडि बढ्नको लागि मन्त्रको आवश्यकता छ र मन्त्र जप गर्नको लागि आसनको आवश्यकता छ। आसन बिना मन्त्र सिद्ध हुँदैन।
हुन त भगवानको नाम हिँड्दा बस्दा उठ्दा खाँदा जसरी पनि जप्न सकिन्छ, तर तपाईँ साधना गर्न जब बस्नुहुन्छ नि, साधना गर्न बस्नको लागि तपाईँ आसन कसेर बस्नुपर्छ। एक आसनमा बसेपछि 1.5 घन्टा त कमसेकम ल 16 माला, ल 16 मालाको लागि तपाईँ 2 घन्टा लिनुहोस्। 2 घन्टा एक आसनमा बस्ने यदि सामर्थ्यको विकास यो युवा अवस्थामा गर्न सक्नु भएन भने आदरणीय भक्तवृन्द हो, बुढेसकालमा गएर के भजन गर्छु भनेर सोच्नुहुन्छ, यो असम्भव छ है। 25-26 वर्षको युवा केटाहरूले एक आसनमा बसेर चाहिँ 2 घन्टासम्म बसेर माला जप गर्न सक्दिनँ भनेर भन्नुहुन्छ भने बुढेसकाल बडो खतरनाक हुनेवाला छ है। बुढेसकालमा त सकिँदैन 40 कटेपछि त। अहिले हो गर्ने, अहिले शरीरलाई जित्नुपर्छ, अहिले निद्रालाई जित्नुपर्छ, अहिले आलस्यलाई जित्नुपर्छ, अहिले आसनलाई जित्नु जरुरी छ। आसनलाई पहिलो प्राथमिकतामा जित्नुपर्छ। हेर्नु, यो अभ्यास गर्नुहोस्। यो अब कसरी छ, कसरी सम्भव छ, यो कुरा अभ्यासद्वारा सबै सम्भव हुन सक्छ है। पद्मासन कसेर बस्ने अभ्यास गर्न सक्नुहुन्छ कि, अथवा यत्तिकै सुखासनमा बस्नु, पद्मासनमा पनि गाह्रो हुन्छ भने यत्तिकै, तर 2 घन्टा कमसेकम बसेर जप गर्नुहोस् है। जप गर्नुहोस्, आसनमा बसेर जप गर्नुहोस्। यत्तिकै हुँदैन, यो फितलो पाराले हुँदैन कि भने यत्तिकै राति 10 बजीसम्म बसेर जप गरेको छ, हिँडेको छ, मोबाइल चलाउँदै गरेको छ, यसरी हुँदैन। आसनमै बसेर जप गर्नुपर्दछ। नामसँग खेलाँची नगरौँ है, नामसँग खेलाँची नगरौँ। यही हो अन्तिम चिज भनेको, यही हो अन्तिम चिज। त्यसैले यो अभ्यासबाट सम्भव छ, भइराखेको छ। अनेक भक्तहरूले अभ्यास गर्नु, एकचोटि माला लिएर बस्नुभयो, 1.5-2 घन्टापछि सिधै एकैपटक उठ्नुभयो, एक पटकमा। कुनै पनि यसमा ऊ छैन, गुन्जाइस छैन कुनै पनि प्रकारको, केही नाइ नास्ति भन्ने केही पनि कुरा छैन। अलिअलि कस्नै पर्छ क्या, हेर्नुहोस्, कस्नै पर्छ आफ्नो मनलाई, नत्र यो मनले अहिले दिँदैन। यो मन हाम्रो अहिले शत्रु जस्तो छ, तर यसलाई मित्र बनाउनको लागि यसलाई नामको स्वाद चखाउनु पर्छ र त्यो नामको स्वाद तब चाखिन्छ जब आसनमा बसेर जप्ने बानी गर्छौँ। आसनमा बसेर गर्नुपर्छ हैन। अझ योग शास्त्र आदिमा त भनेको छ नहल्लिकन जप गर्नु भनिन्छ, नहल्लिकन। तर ठिक छ, कसै कसैको अलिअलि यसो हल्लिने बानी हुन्छ, त्यसमा खासै समस्या छैन, तर नहल्लिकन पनि एकदम स्थिर भएर जप गर्नु बहुत आनन्द छ, बहुत आनन्द छ। अभ्यास गरेर हेर्नुहोस् हैन, अभ्यासबाट सबै कुरा सम्भव छ है त। हरे कृष्ण।
हरे कृष्ण प्रभु, यसमै थप प्रश्न आएको छ कि हाम्रो युवा भक्तहरूले लेख्नुहुन्छ कि एक आसनमा बस्दा बस्दै निद्रा लाग्छ प्रभुजी भनेर लेख्नुहुन्छ, यसको निद्राको लागि के गर्ने?
अब निद्रा किन लाग्छ? निद्रा लाग्ने पनि विभिन्न कारणहरू छन् नाम जप गर्दाखेरि है। कि त तपाईँको निद्रा पुगिराखेको छैन, त्यही भएर निद्रा लागिराखेको छ, ठिक छ। अब कसै कसैको कफ शरीर हुन्छ कि, वातपित्त कफ हुन्छ नि, यो कफ शरीर अलिकति अल्छी प्रधान शरीर हुन्छ, अलिकति अल्छी लाग्ने शरीर हुन्छ। यो नेचुरली यस्तो हुन्छ। जस्तो मेरो आफ्नो शरीर, मेरो शरीर पनि कफ प्रधान शरीर हो हैन। कफ प्रधान शरीर भनेको के हो? एक ठाउँमा बसेपछि ढ्याक्क बस्यो, बसेको बसेको भयो, त्यस्तो स्वभाव हुन्छ कि। त कफ प्रधान शरीर हुन्छ, त्यस्तो शरीरमा पनि अलिकति निद्रा आलस्यको दोष हुन्छ। कसैलाई निद्रा नपुगेरै साँच्चै नै निद्रा लागेको हुनसक्छ, कसैलाई पानीको कमीले निद्रा लाग्छ, यी कुराहरू छन्। र नाममा रुचि नआएर नै निद्रा लागेको हो। तर सङ्घर्ष गर्नुपर्छ, हेर्नुहोस्, निद्रासँग लड्नुपर्छ, प्रयास गर्नुहोस्। मैले भने नि, पहिले पनि भनेको थिएँ, एकै पटकमा यो हुँदैन कि माला लिन बित्तिकै समाधि लगाइहाल्छ तुरुन्तै भन्ने हुँदैन। सङ्घर्ष चल्न सक्छ, 1 महिना चल्ला, 2 महिना चल्ला, 3 महिना चल्ला, 5 महिना चल्ला, होइन, 1 वर्ष चल्ला, तर यो जित्नु त पर्छ नि। हेर्नुहोस् है, जित्नु पर्छ, हुँदैन। यो निद्रा आयो भने हेर्नुहोस्, कारण खोज्नुहोस्, किन आयो निद्रा, म ढिलो सुतेको थिएँ कि है, के मेरो शरीरमा पानीको कमी भयो कि, मेरो कफको कारणले हो कि। यदि कफको शरीर हो भने त्यही अनुसारको आहार गर्नुपर्ने हुन्छ, कफलाई ब्यालेन्स गर्नको लागि कफ नाश गर्नुपर्छ, अमलाको सेवन गर्नुपर्छ। अमलाको सेवनले कफ, वातपित्त कफ तिनीहरूलाई ब्यालेन्स गर्छ। यी कुराहरू छन्। त्यस्तो यस्तो हेरेर कसरी हुन्छ, यी दोषहरूलाई त जित्नुपर्छ। यी दोषहरूलाई नजितेसम्म फेरि हामीलाई अगाडि बढ्नै दिँदैनन् कि। यी स्वाभाविक दोष हुन् मानवीय शरीरमा हुने दोषहरू है। निद्रा लाग्छ भने आँखा ठुलो ठुलो गर्ने के गरेर हुन्छ, एकदम जप गर्नुपर्छ। आँखा निकालेर हुन्छ कि ल एकैछिन यसो उभिएर हुन्छ कि होइन, निद्रा लाग्यो गएर मुखमा झ्यामझ्याम पानी हालेर आएर हुन्छ कि, तर बसेर गर्नुपर्छ है। निद्रालाई हटाउनु जरुरी छ। यसमा चाहिँ निद्रा लाग्यो ल लाग्यो भने ल सुत्देऊ भनेर सुतेर हुँदैन। एकजना हाम्रो भक्त हुनुहुन्थ्यो कि, म एउटा सेन्टरमा हुँदा उहाँ चाहिँ हरेक दिन उहाँले 3 बजे माला हातमा लिनुहुन्थ्यो बिहान जप गर्नलाई।
हामी सबैले 3 बजे जप गर्थ्यौँ, तर कहिलेकाहीँ उहाँ 2 बजे उठेर जप गरिदिने क्या। त्यो एउटा होड चल्ने हुन्छ क्या भक्तहरूमा। के हुन्छ, बिहान छिटो उठेर जप गर्ने जुन नसा चढेका नसिडीहरू हुन्छन् नि, एकदम छिटो उठेर जप गर्ने भन्ने होइन, त्यो यस्ता नसिडीहरू हुनुपर्छ कि, यस्तो नसिडीहरूको टिम हुनुपर्छ वास्तवमा होइन। तर धेरै पनि कस्नु हुँदैन है, फेरि धेरै सुत्दै नसुतेर फेरि बिरामी पऱ्यो भने त्यो अर्को आपद हुन्छ। शरीरलाई पनि स्वस्थ राख्नुपर्छ, पर्याप्त निद्रा हुनुपर्छ होइन। तर कहिले के भइदिन्छ, अब जस्तो हामीहरू ब्रह्मचारी आश्रममा थियौँ त एकजनाले 3 बजे उठेर जप गरेन, अर्को 2 बजे उठ्दैन कि, 2 बजे उठेर जप गर्ने, अनि 3 बजेसम्म त लगभग 10 माला सकिसक्यो हुने होइन। यस्तो हुन्थ्यो, एकदम कम्पिटिसन चल्ने, बिहान छिटो उठ्ने नसेडीहरूको कम्पिटिसन एकदम बहुत अद्भुत एकदमै। यसले त सुपर फास्ट हाम्रो कन्सियसनेसलाई एकदम छिटो अगाडि लिएर जान्छ, के भन्नु होइन। त्यही भएर यस्तो साथीहरूको ग्रुप हुनुपर्छ कि एकदम छिटो उठेर जप गर्ने होइन। केही समय अगाडि हामी पनि यहाँ गरेका थियौँ, हाम्रै समान वर्गका मित्र भक्तहरूसँग मिलेर हामीले चाहिँ के गरेका थियौँ, अब गृहस्थ भक्तहरू हुनुहुन्थ्यो, त्यसैले छिट्टो उठेर गर्नु सम्भव हुन्न, कसैको बच्चाको प्रब्लम, कसैको के प्रब्लम यस्तो हुन्छ भनेर 4 बजे उठेर माला जप गर्ने बनाएका थियौँ कि प्लानिङ अनलाइनमा। यसरी अनलाइनमा आउने, सबैजना आउने, अनि त्यसपछि 4 बजे ठ्याक्कै 4 बजे आउनुपर्ने। यदि 4 बजेभन्दा कम ढिलो कोही आयो भने ढिलो आउनु बित्तिकै उसले चाहिँ पनिर स्पोन्सर गरेर चाहिँ सबै भक्तहरूलाई भोजन गराउनु पर्ने के, फिस्ट खुवाउनु पर्ने। ढिलो आउने भक्तले चाहिँ पनिर स्पोन्सर गरेर पनिर फिस्ट खुवाउनु पर्ने भक्तहरूलाई, यस्तो बनाएका थियौँ। र आश्चर्य कुरा चाहिँ के थियो भन्दा सबैजना 3:30 बजे नै उपस्थित भइदिने अगाडि एकदम होइन। 4 बजे ढिलो भयो भने त अब खुवाउनु कहिलेकाहीँ यस्तो डर पनि हुनुपर्छ क्या मनमा होइन, कसिनुपर्छ, डर हुनुपर्छ। अनि यो डरले पनि के गर्छ, फाइदा गर्छ। ए, ल, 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 कति बजे, 3:30 बजे ल उठ्नुपर्छ, त्यो ढिलो पुग्यो भने फेरि पनिर खुवाउनुपर्छ, पैसो छैन पनिर खुवाउनुपर्छ भन्ने हुन्छ। अनि ठिक 4 बजे टक्क स्नान सिस्नान के मुख धोएर आयो, अनि माला जप गर्न बस्यो होइन, आनन्द हुन्छ। र मैले के भन्दै थिएँ भन्दाखेरि चाहिँ अब पछि फेरि के भयो, बिस्तारै बिस्तारै को को भक्त कता कता जानुभयो, के के भयो, अनि फेरि त्यो हाम्रो सक्यो, सबैजनाले आफै घरमा गरिराख्नु भएको हुन्छ होइन। यो जुन हाम्रो ग्रुप छ, यो ग्रुपमा रहनुभएका भक्तहरूले पनि त्यस्तो गर्न सक्नुहुन्छ है। त्यस्तो गरेर चाहिँ सबैजनाले हेर्नु, नाममा प्रगति गर्नु छ कि हामीलाई जीवनमा, नाम बाहेक अरू केही पनि छैन, नाममा प्रगति गर्नु छ। यसको लागि एकले अर्कोलाई सहयोग गर्नुपर्छ, यसको लागि हामी सबैलाई सबैको आवश्यकता छ, सबैलाई सबैको जरुरत छ कि है त, नाममा अगाडि बढाउनको लागि यसको लागि हामी सहयोगी हुनुपर्छ। यही हो हाम्रो मित्रता भनेको सबैको लागि। त एकजना भक्त हुनुहुन्थ्यो, उहाँ 2 बजे उठेर नाम जप गर्ने, अनि माला लिनुहुन्थ्यो बिचरा होइन। अब निद्रा पुगेको हुँदैन, 2 बजे उठेर जप गर्नु त हरे गर्दै यसरी झुलिराख्नुहुन्थ्यो होइन, हरे कृष्ण हरे कृष्ण गर्दै झुल्नुहुन्थ्यो। अनि त्यसपछि के हुन्थ्यो, जप गर्दा गर्दा जब 2 बजेदेखि 3 बजे हुन्थ्यो, 3 बजे हामीहरू आउँथ्यौँ। आइसक्दाखेरि अब 3 बजेसम्म 1 घन्टामा कमसेकम 8 माला जप हुन्छ भन्ने सोच्नुहुन्थ्यो। अनि हामीहरू जब पुग्थ्यो, पुग्दाखेरि त उहाँ निदाइराख्नु भएको हुन्थ्यो, यसरी झुलिराख्नुहुन्थ्यो। अनि पुगिसकेपछि कति माला भएको रहेछ भनेर यसो सोद्धाखेरि त अनि यसो हेर्नुहुन्थ्यो 3 माला भएको हुन्थ्यो कि जम्मा होइन। अनि त्यसपछि टेन्सन हुन्थ्यो उहाँ, ला 2 बजे उठेर पनि जम्मा 3 माला भएछ, 4-3 बजेसम्म 1 घन्टामा 3 माला के भनेपछि कति धेरै सुत्नुभयो होला होइन। अनि र पनि छोड्दै नछोड्ने, खालि 2 बजे उठ्ने होइन। जस्तो म पोखरामा हुँदाखेरि श्रद्धेय अम्बुज कृष्ण प्रभुजी, अहिले पनि उहाँको साधना एकदमै पक्का, उहाँ एकदम पक्का, मङ्गलारतीभन्दा पहिला 16 माला सक्छन् अहिले पनि त्यहाँ सेन्टरमा बस्ने भक्तहरू सबैले, सबको 16 माला होइन। हामीहरू त्यहाँ आउँदाखेरि त्यस्तै हुन्थ्यो, हर समयमा चाहिँ ननस्टप एकदम कुनै पनि एक दिन पनि नछुटाइकन मङ्गलारतीभन्दा अगाडि 16 माला जप गर्ने, यो संस्कार श्रद्धेय अम्बुज कृष्ण प्रभुजीको अद्भुत छ वास्तवमा होइन। त्यो यसरी जप गर्नुपर्दछ, हेर्नुपर्छ आफ्नो शरीरलाई कति आरामको आवश्यकता पर्छ के छ, तर आरामको नाममा आलस्य पनि ल्याउनुहुन्न र आलस्य हुनुहुन्न भनेर फेरि शरीरलाई यति पनि नकस्नुहोस् कि फेरि गिटारको तार चुटे चाहिँ चुटिएला र आवाजै ननिस्किएला, त्यस्तो पनि हुनुहुन्न। धेरै पनि कस्नु हुँदैन, ठिक्क बनाएर हेर्नु। हाम्रो शरीर यो युवा अवस्थाका सबै व्यक्तिहरूलाई 6 घन्टाको निद्रा पर्याप्त हुन्छ वास्तवमा। ल 6 को 7 घन्टा भए पनि केही फरक पर्दैन कि, 6-7 घन्टाको निद्रा पर्याप्त हुन्छ।
र त्यसपछि चाहिँ नाममा लगाउनु पर्छ है। हेर्नु, मैले अस्ति भनेको थिएँ नि, योभन्दा अघिल्लो क्लासमा जो जसले सुन्नुभएको थियो, युवा अवस्थामा तपाईँले 1 घन्टा परिश्रम गर्नुहुन्छ भने वृद्धावस्थामा त्यसले 10 दिनको रिजल्ट दिन्छ हामीलाई। युवा अवस्थामा 1 घन्टा गरिएको परिश्रमले वृद्धावस्थामा 10 दिनको रिजल्ट दिन्छ के भने युवा अवस्थामा 1 घन्टा हामीले यदि अल्छी पाराले चाहिँ 1 घन्टा लस गरिदियो भने वृद्धावस्थामा 10 दिनको लस हुन्छ हामीलाई, बुझ्नु नि। त्यही कारणले विशेष गरेर म युवाहरूलाई, युवा भक्तहरूलाई के भन्छु, आसनमा बसेर भजन गर्ने बानी गर्नुहोस् है। आसनमा बसेर गर्नु, यो फितलो पारा नल्याउनुहोस् है। नाम जप गर्न चाहिँदैन, यो केही होइन, हामी योगी होइन, हामी कृष्ण कन्सियस वाला हौँ, हामी अलग हौँ, हामीलाई लागु हुँदैन, हामी यस्तो भनेर यो बकवास कुराहरूमा नपर्नु। आसनमा बसेर जप गर्ने बानी गर्नु भएन भने बुढेसकालमा गएर तपाईँबाट भजन सम्भवै छैन, हुँदै हुँदैन, भगवान्को आश्रय लिनै सक्नुहुन्न। युवाहरू ब्रह्मचर्यलाई ठिक राख्नुहोस्, आफ्नो ब्रह्मचर्यलाई पुष्ट राख्नुहोस्, आफ्नो आँखाले, आफ्नो मनलाई, आफ्नो इन्द्रियहरूलाई नियन्त्रणमा राख्नुहोस्। ब्रह्मचर्य पुष्ट भएन भने आसनमा बस्न सक्दैन व्यक्ति, घुँडा दुख्न थाल्छ उसलाई, खुट्टाहरू पाटिन सुरु गर्छ, यो सबै समस्या हुन्छ, मानसिक विकृति आउँछ। ब्रह्मचर्यलाई ठिक राखेर आसनमा बस्ने अभ्यास गर्नु, आसनलाई जित्नुहोस् अनि भजन गर्नुहोस्, सबै कुरा ठिक हुन्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हाम्रो श्रोता भक्तहरूले हात उठाउनु भएको छ, चारजनाले हात उठाउनु भएको रहेछ। पालिपालि सबले माइक अन गरेर प्रश्न सोध्नु होला।
त्यो त होइन।
हाम्रो माताजी सोध्नु।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम।
प्रणाम।
प्रभुजी, मेरो एउटा क्वेसन छ हजुरलाई। के अरे, हामीले यो माला जप गर्दाखेरि जस्तो 3 माला 4 मालासम्म एक चित्त भएर गर्न सकिन्छ है, त्यसपछि अटोमेटिक माइन्ड के बाहिर के सोच्न पुगै भ्याउँछ कि त्यो जब कि एक चित्त भएर गरिरहेको छु भन्दा भन्दै पनि अटोमेटिक के सोच्न पुगी भ्याउँछ कि बाहिर माइन्ड आउट हुन्छ। कारण किन होला यस्तो भएको?
त्यो कारण हुने भनेको अझै हामीलाई नाममा रुचि आएको छैन, त्यही कारणले हो। मैले बताइ नै हालेँ, यसमा धेरै चिन्ता लिनु पर्दैन। बस हजुरले नाम जप गर्दै जानुहोस्, नाम जप गर्दै जानुहोस्। मैले एउटा भिडियो पनि राखेको थिएँ नि फेसबुकमा, हजुरहरूले हेर्नुभयो होला। जसरी बसिराखेको कुखुरालाई समात्न गयो भने कुखुरा भाग्छ नि, त्यस्तै प्रकारले हाम्रो मन पनि एउटा कुखुरा जस्तै हो। अरू बेला शान्त बसे जस्तो देखिन्छ, तर नाम जपले के गर्छ, त्यो कुखुराको घाँटी समात्न जान्छ कि, यानि मनको घाँटी समात्छ मन्त्रले, नामले, अनि त्यो मनले समात्न दिन चाहन्न, त्यही भएर मन भाग्छ। तर भक्तको काम के हो, यसो जप गर्दा गर्दै बिचमा मन बाहिर गयो अरे, गइसकेपछि ठिक छ, उसलाई याद छैन, तर एकछिनपछि याद ए मैले बाहिर सोचिरहेको छु, नाममा ल्याउनुपर्छ भने फेरि नाम जप्न थाल्यो, फेरि 2-4 माला राम्रोसँग कन्सन्ट्रेट भएर जप गरे। हो, यो राम्रो हो, यो राम्रो लक्षण हो यो चाहिँ, बुझ्नु भने। अनि त्यो कन्सन्ट्रेट भएर पहिला तपाईँले एक माला जप्नुहुन्थ्यो भने अब त्यो बढेर कुनै दिन 2 माला हुनेछ, कुनै दिन 3 माला हुन्छ, बढ्दै बढ्दै जान्छ र एक दिन एउटा यस्तो समय आउँछ कि पुरै 16 माला नै तपाईँले कन्सन्ट्रेट भएर जप्न सक्नुहुनेछ। एकैचोटि नआत्तिनुहोस् है, कोही पनि नआत्तिनुहोस्। नाम जप गर्दा यो ग्रेजुअल प्रोसेस हो, यो बिस्तारै बिस्तारै हुन्छ, आत्तिनु हुँदैन, बस सावधान चाहिँ हुँदै जानुपर्छ हामी। मैले अनेकौँ भिडियोहरू फेसबुकहरूमा राखेको छु नाम जपसँग सम्बन्धित विषयवस्तुलाई लिएर, ती भिडियोहरू हेर्नुहोस्, तिनीहरूको मनन गर्नुहोस्, थुप्रै पक्षहरूबाट व्याख्या हुन सक्छ। तर सारांशमा सबैको लागि कुरा के हो, नआत्तिकन नाम जप गर्नुहोस्। मन जान्छ, जान दिनुहोस्, चिन्ता नगर्नुहोस्। तर जब तपाईँलाई याद आउँछ कि ए मेरो मनले बाहिरको कुरा सोचेको छ भनेर फेरि जब मालामा लिएर आउनुहुन्छ नाममा, फेरि कन्सन्ट्रेट भएर जप गर्नुहोस्, जति हुनसक्छ गर्नुहोस्। अन्तिममा हजुरले मुखले जति बोल्नु भएको छ त्यो नाम चाहिँ काउन्ट हुन्छ। त्यसैले आत्तिनु हुँदैन। हजुरले जपेको नाम खेर जाँदैन, चाहे मन लगाएर जप्नुहोस्, चाहे मन नलगाइकन जप्नुहोस्, दुवै नामको गणना हुन्छ। नाम झुक्किएर पनि मुखबाट निस्किएको छ भने त्यो नाम खेर जाँदैन, त्यो अमोघ छ, त्यसले फल दिन्छ। त्यसैले केही पनि व्यर्थ भएको छैन, मन बाहिर गएर पनि व्यर्थ भएको छैन। बस कुरा के हो, बिस्तारै बिस्तारै अभ्यास गर्दै जाँदै एक दिन नाममा हाम्रो मन लाग्नेछ र हाम्रो मन एकदम समाधियुक्त हुनेछ है त। हरे कृष्ण।
म अर्को क्वेसन पनि हजुरलाई यसमै गर्छु है प्रभुजी। हरे कृष्ण, दण्डवत प्रणाम। के अरे, हाम्रो यो इस्कनको सेम संस्था, सेम, मैले बाहिर केही पनि चिन्नै नसकेको कि, जहाँ कि म बसन्तपुर गएको थिएँ एक दिन, अघिल्लो बुधबारको कुरा हो, 1 विक नै कम्प्लिट भएछ। त्यस दिन त्यहाँ हरिनाम गर्दै उहाँहरू आउनुभएको रहेछ। अनि त्यसपछि उहाँहरूले चन्दन लगाउनु भएको, घाँटीमा कण्ठी लगाउनु भएको, तुलसी माला धारण गर्नुभएको। अनि मलाई एकदम राम्रो लागेर नजिकै गएँ, हरे कृष्ण भने, उहाँले नै हरे कृष्ण भन्नुभयो सबै कुरा। अनि तपाईँ कहाँ बस्नुहुन्छ भन्नुभयो, मेरो चाहिँ बसाइ बालाजु हो कि, अनि म बालाजु बस्छु भने। अनि ठमेलमा हाम्रो टेम्पल छ आउनु भनेर उहाँहरूले लोकेसन दिनुभयो। जाँदाखेरि उहाँहरूले बाहिरबाट केही पनि छुट्याउनै सक्दैन, तर भित्र जाँदाखेरि उहाँहरूले जबकि हाम्रो दीक्षा लिनलाई जीवित गुरु चाहिन्छ भनेर हामीले भनिन्छ नि, एउटा जीवित गुरुसँग मात्रै दीक्षा लिन सकिन्छ, हामीले शिक्षा गुरु र दीक्षा गुरु जीवित चाहिन्छ भनेर। त्यहाँ चाहिँ के रहेछ भने प्रभुपादलाई छोएर नाम लिएर उहाँहरूले जब 7 डेज कोर्स अनि हाम्रो भक्ति उदय कोर्स केही पनि नगरिकन उहाँहरूले दीक्षा ग्रहण गराउनु हुँदो रहेछ क्या। यसको सकल नक्कल के हो, यसको अर्थ चाहिँ मैले नबुझेको कि।
हेर्नु, कुनै पनि सङ्घ संस्थाहरूमा अलग अलग मान्यताहरू बोकेका मानिसहरू त हुने नै गर्छन् है। त मैले तपाईँहरूलाई केवल एकदम सार कुरा बताउने प्रयास गर्दैछु, त्यो कुरामा ध्यान दिनुहोस् होइन। अब सङ्घ संस्थाहरूमा अनेक प्रकारका व्यक्तिहरू आउँछन्, कसैको के मान्यता हुन्छ, कसैको के मान्यता हुन्छ, कसैले हामी यो मान्छौँ भन्छन्, कसैले हामी त्यो मान्दैनौँ यो मान्छौँ, यो मान्दैनौँ त्यो मान्छौँ, यो अनेक कुराहरू चल्छन्। मुन्डे मुन्डे मतिर भिन्न भने चाहिँ अलग अलग टाउको अनुसार अलग अलग विचारधाराहरूका मानिसहरू संसारमा छन्। त्यस्तै प्रकारले इस्कोनमा पनि दुई प्रकारका विचारधाराका व्यक्तिहरू छन्। एक प्रकारको विचारधारामा के मानिन्छ, जीवित गुरु हुनुपर्छ अगाडि र उहाँबाट दीक्षा लिनुपर्छ भन्ने कुरा मानिन्छ भने अर्को विचारधारा भएका व्यक्तिहरूले भन्छन् होइन, प्रभुपादजी मात्रै शुद्ध भक्त हुनुहुन्थ्यो, उहाँले मात्रै दीक्षा दिन सक्नुहुन्छ, अरूले दीक्षा दिन सक्दैनन् भन्ने खालका विचारधारा भएका व्यक्तिहरू पनि छन्। त यी दुवै विचारधारा भएका व्यक्तिहरूको बिचको आपसी एउटा सङ्घर्ष हो यो तपाईँले जुन देख्नुभयो त्यो कुरा चाहिँ त्यही हो कुरा। त तपाईँले भन्नुभएको सही हो, हामीलाई जीवित गुरु चाहिन्छ दीक्षाको लागि, हामीलाई गाइडेन्स गर्नको लागि है, तर पनि त्यसलाई होइन केवल प्रभुपादजीले दिनुहुन्छ भन्ने मान्यता भएका व्यक्तिहरूलाई तपाईँले भेट्नुभएको छ। त्यस्ता व्यक्तिहरूलाई ऋत्विक भनेर चाहिँ चिन्ने गरिन्छ इस्कोनमा है त, ऋत्विक भनेर चिनिन्छ। त यो ऋत्विक र इस्कोनको भित्री आन्तरिक द्वन्द्वहरू छन् है, यी द्वन्द्वहरूमा सकेसम्म नपर्नुहोस्। त्यही भएर मैले भन्छु नाम जप गर्नुहोस्, नामको आश्रय लिनुहोस्। भगवानको नामको आश्रय सही तरिकाले लिनुभएको छ भने भगवानको नामले तपाईँलाई सही ठाउँमा पुर्याइदिनुहुन्छ, ठगिन दिनुहुन्न नामले है त। यदि नामको आश्रय नलिकन फेरि हजुर यस्तो विवादहरूमा पर्न थाल्नुभयो भने यो विवादको कुनै अन्त्य छैन। हेर्नुहोस्, विवादहरूको कुनै पनि अन्त्य छैन। कुनै पनि एउटा केही कुरालाई लिएर, एउटा इस्युलाई लिएर तपाईँले कुनै पनि व्यक्तिको व्यक्तित्वलाई जता पनि ढालिदिन सक्नुहुन्छ। कुनै पनि एउटा व्यक्तिलाई सदाचारी भनेर सिद्ध पनि गर्न सक्नुहुन्छ, दुराचारी भनेर सिद्ध पनि गर्न सक्नुहुन्छ। अनेक कुराहरू छन्। त्यही कारणले यस्ता विवादहरूमा पर्नु हुँदैन। देवर्षि नारद मुनिले पनि नारद भक्ति सूत्रमा के भन्नुहुन्छ, वादो नावलम्बयेत भनेर। वाद विवादमा नपर्नु भक्तहरू कहिले पनि वाद विवादमा पर्दै नपर्नु, बुझ्नुभयो नि। नामको आश्रय लिनु। हेर्नु, सबैको कमन चिज त्यही हो। तपाईँ त्यहाँ इभन त्यहीँ ऋत्विकमै जानुभयो भने पनि त्यहाँ पनि भन्ने कुरा यही हो कि नामै जप गर्नुपर्छ, यही हरे कृष्ण महामन्त्र जप्नुपर्छ। इस्कोनमा पनि हामीले हरे कृष्ण महामन्त्र जप गर्नुपर्छ भनेर बताउने गर्छौँ। त सबैले गर्ने यही हो, त यसैलाई नै गर्ने हो। नामको आश्रय ल्याउँ, नाम जप गरौँ, भगवान्सँग प्रार्थना गरौँ, सही ठाउँमा उहाँले पुर्याउनुहुन्छ। हामीले सही ठाउँ पत्ता लगाउन अहिले आफ्नो बुद्धिले सक्दैनौँ, किनकि जता जानुहुन्छ सबैले आफ्नो तर्क दिने गर्छ र त्यो तर्कको जालमा हामी फस्छौँ। त्यसैले नामको आश्रय लिएर भगवान्सँगै प्रार्थना गरौँ र अगाडि बढौँ है त। अहिले गुरु प्राप्ति गर्नको लागि हतार पनि नगरौँ है, भागादौड पनि नगरौँ। यो सबै गरेर हामीलाई केही लाभ हुनेवाला छैन। त भगवानको नामको आश्रय लिएर गुरुको प्राप्ति गर्न सक्छौँ हामीले, यही नै हो कुरा है त। हरे कृष्ण।
हरे कृष्ण। अशोक प्रभु हजुर माइक अन गरेर प्रश्न सोधिदिनु न होला, रात पनि छिपिँदैछ, चाँडो चाँडो गरौँ।
हरे कृष्ण प्रभुजी, मेरो चाहिँ जम्मा सानो मात्र क्वेसन हो, एउटा क्युरियोसिटी जस्तै हो। हजुरले चाहिँ अघि भन्नुभयो नि यो मतलब निन्द्रा लाग्छ बिहान उठेर भन्नुभयो होइन, अब आँखा बन्द गर्नु भन्नुभयो। जस्तै अब मेरो चाहिँ कन्डिसन के हुन्छ भने आँखा बन्द गरे पनि त्यहाँ अब भगवान्को त्यो लाइक हुन्छ नि, अब त्यो जेलमा देखाउनु भएको लीलाहरू अनि भगवान् कृष्णको त्यो लीलाहरू त्यो स्मरण गर्दै नाम जपिरहेको हुन्छु। यसमा चाहिँ अब केही अरू फरक पर्ने हो कि अब यो आँखै खोलेरै जप गर्नुपर्ने हो? यसमा चाहिँ यसो
होइन, ठिकै छ, हजुरले त्यसरी जप गर्नुहुन्छ भने पनि ठिकै छ, त्यसमा केही प्रब्लम छैन। मूल कुरा मुखबाट नाम निस्किराखेको छ, जप गरिराख्नु भएको छ, त्यही नै महत्त्वपूर्ण कुरा हो हैन। अब मनले चाहिँ भगवानको लीला चिन्तन गर्दै जप गर्नुभएको छ भने पनि त्यो पनि राम्रो छ, केही त्यसमा समस्याको कुरो होइन। मनले संसारको चिन्तन गर्नुभन्दा त भगवानको चिन्तन गरिराख्नु भएको छ, यो एकदमै राम्रो कुरा हो, त्यसैलाई अगाडि बढाउनु, त्यसमा कुनै आपत्ति छैन है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। के अरे प्रभुजी, प्रभुपादले चाहिँ एउटा लेक्चरमा भन्नुभएको थियो कि यो कलियुगमा चाहिँ सिम्पली हामीले च्यान्ट गर्नु नै सबभन्दा मेन हो, च्यान्ट नै गर्नु। अनि इभन च्यान्ट गर्न पनि सकेन भनेदेखि चाहिँ के अरे नाम चाहिँ सुन्नु भनेर भन्नुभएको थियो। अनि एकजना वृन्दावनको महाराजले पनि त्यही भन्नुभएको थियो। अनि नाम सुन्नु र नाम जप गर्नु इक्वल हो, एउटै फल पाइन्छ भनेर भन्नुभएको थियो। अनि सुन्नमा र जप गर्नमा एउटै फल पाइन्छ हो र? सुन्नुमा पनि जप गर्नु जत्तिकै फल पाइन्छ?
श्रीमद् भागवतले भन्छ यन्नाम श्रुति मात्रेण पुमान भवति निर्मल, अर्थात् भगवानको नाम सुन्नाले मात्रै पनि व्यक्ति पवित्र हुन्छ भनेर यसरी भनिएको छ है त। त्यसैले जप्नु र सुन्नुमा पनि हो वास्तवमा बराबरकै फल प्राप्ति हुन्छ हुन त, तर जब व्यक्तिले स्वयं आफ्नो सङ्कल्पले नाम जप्न बसिराखेको छ, नाम जप गरिराखेको छ भने त्यो व्यक्ति विशिष्ट नै हुन्छ। त्यसप्रति भगवानको विशेष अनुराग र विशेष कृपा हुन्छ कि। जस्तो मैले केही सङ्कल्प गरेको छैन मनमा कि म भगवानको नाम जप गर्छु भनेर मनमा सङ्कल्प नगरिकन यत्तिकै हिँडिराखेको छु र कहीँबाट कसैले कीर्तन गरेको नाम सुन्यो भने पवित्रता त आउँछ ममा हैन, एउटा एक किसिमको कृपा आउँछ, तर वास्तवमा भगवानको लागि प्रिय त म तब मात्रै बन्छु जब मैले आफ्नो सङ्कल्पले नाम जप गर्छु, समय निकालेर नामको लागि समय निकालेर नाम जप गर्न बस्छु, नाम जप गर्नको लागि मेहनत गर्छु। त्यो मेहनत गर्ने भक्त भगवानको लागि बढी प्रिय हुन्छ के। नाम सुन्नुको पनि आफ्नो अपार महिमा छ है, तर नाम जप गर्ने भक्तहरूको महिमा सर्वोपरि छ। जो भक्तहरू अघि हामीले कुरा गरे झैँ निद्रासँग लड्दै, आफ्ना मनका अनर्थहरूसँग लड्दै है, नाममा प्रेम प्राप्त गर्नको लागि चिन्तनशील रहँदै जप गर्नुहुन्छ, यस्ता भक्तहरू भगवानको लागि अत्यन्त प्रिय हुनुहुन्छ है। नाम सुन्ने व्यक्तिहरूको अनर्थहरूको बिस्तारै पापहरूको नाश हुन्छ, तर आफ्नो सङ्कल्पले नाम जप गर्ने भक्तहरू समान कहिले पनि हुँदैन है त। त्यसैले नाम जप्नु र नाम सुन्नुमा किञ्चित भेद रहन्छ। यसमा चाहिँ नाम जप गर्नु सर्वोपरि हो, किनकि जप गर्ने व्यक्तिले जप गरेको पनि फल पाउँछ र साथसाथै आफूले जप गरेको सुनि पनि राखेको हुन्छ, त दुई गुणित भक्ति हुन्छ उसको, जप गरेको पनि सुनेको पनि डबल उसको भक्ति हुन्छ। त्यसैले नाम जप गर्नु एकदमै महत्त्वपूर्ण कुरा हो। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, यति समय गरौँ होला, रात पनि सिपिँदैछ, भोलि बिहान नाम पनि जप्नुपर्छ।
ल त हुन्छ, ल आज हामीहरू यहीँसम्म गरौँ। त हजुरहरू सबैजना समयमै शयन गर्नुहोला, टाइममा उठ्नको लागि टाइममा सुत्नुपर्छ हैन। त नाम चिन्तन गर्दै सुत्नु होला सबैजनाले, नामको चिन्तन गर्दै, भगवानको लीलाको चिन्तन गर्दै सुत्नुहोस्, आँखा बन्द गर्नुहोस्, बस मोबाइलहरू नचलाउनुहोस् है। म सबैजनालाई यही रिक्वेस्ट गर्न चाहन्छु, मोबाइल नचलाइकन नाम चिन्तन गर्दै मजाले शयन गर्नुहोस्, भगवानको लीलाहरूको चिन्तन गर्नुहोस्। त्यो लीला नै तपाईँको निद्रामा परिपक्व हुन्छ र बिहान पनि नाम जप गर्न राम्रोसँग सक्नुहुन्छ है त। यति भन्दै आजको यस प्रवचनलाई यही विराम दिन चाहन्छु। ल, वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यः च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। अनन्त कोटि वैष्णववृन्द की जय।
हरि बोल।
हस्, हरे कृष्ण।